आरजुले आफ्नो बचाउका लागि आइजिपीलाई फोन गर्छिन्, आइजिपीले फोन पनि रेस्पोन्स गरेनन्। प्रहरीले रवि लामिछाने एउटा अभियुक्तलाई चाहिँ लाइन लागेर स्यालुट गर्दै हात मिलाएका दृश्यहरू देखिन्छन्। यो संयोग मात्रै हो या यसभित्र अलिकति मन्थन गर्ने केही कुरा छ?
यो भुटानी शरणार्थीको मुद्दा चाहिँ नि अगाडि आयो, अनुसन्धान भयो। ती व्यक्तिले पनि प्रहरी समक्ष बयान दिए, त्यही पनि चाहिँ नि कार्यान्वयन हुन सकेन। टिकापुरको जग्गा कमान्डर मै थिएँ त्यहाँ, मै थिएँ त घटनास्थलमा। यो जस्तो अपराध कुनै हुन्छ अरू?
यो त अनि सर शेरबहादुर
हो एकदम। पाँचचोटि प्राइम मिनिस्टर भएको व्यक्तिले त्यस्तो हरकत गर्नुहुन्छ हेर्नुहोस् त, गएर ठोकिहाल त आयो। त्यसपछि म एक्सन गर्न सुरु भएँ, गएर ठोकिहाल भने मैले। अनि मैले त्यसपछि उहाँको भाइ।
केशव सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
हामी विशेष गरी तीनवटा घटनाका बारेमा आज चर्चा गर्ने प्रयास गर्नेछौँ। समयले कति साथ दिन्छ, समयले साथ दियो भनेदेखि आरजु राणाको आदेशलाई आइजिपीले अस्वीकार गर्दै उनलाई पक्राउ गर्न प्रहरी गएको थियो, त्यो पर्दाभित्र के भएका थिए भन्ने विषयमा पनि हामी चर्चा गर्नेछौँ। रवि लामिछाने प्रकरणको पछिल्लो अपडेट यो त हामी छोटकरीमा चर्चा गर्ने नै छौँ र यसको केही खास गुदीका विषयमा पनि हामी चर्चा गर्नेछौँ भनेदेखि आलम, तपाईँ प्रहरी प्रमुख रहँदाखेरि तपाईँको कार्यालय नै जलाइदिन्छु भनेर उनले, र अर्को नेपाली काङ्ग्रेसकै नेता र रक्षा मन्त्री समेत भएका उच्च तहका व्यक्तित्व हुन् पूर्णबहादुर खड्का, ती विषयमा पनि हामी प्रवेश गर्नेछौँ।
हजुर।
समयले कति साथ दिन्छ र कति चर्चा गर्न भ्याइन्छ भन्ने कुरा मात्रै रह्यो। सबैभन्दा पहिले रवि लामिछाने प्रकरणमा एकातर्फ उसलाई फसाउनलाई जुनसुकै तहमा हरकत गरिएको छ भन्ने कुरा पनि आएको छ भनेदेखि उनलाई जोगाउन पनि हदैसम्मको प्रयासहरू भएका छन् भन्ने कुराहरू पनि आएको छ।
कास्की जिल्ला अदालतले रवि लामिछाने जीको केसको सन्दर्भमा थुनछेक बहस हुँदा जबसम्म थुनछेक बहस चाहिँ नि सकिएन त्यो बेलासम्म अदालतले न्यायिक हिरासतमै राख्यो उहाँलाई। करिब 17-18 दिनसम्म थुनछेक बहस सुरु भएको दिनदेखि अन्तिमसम्म फैसला नआउँदासम्म न्यायिक हिरासतमै राखियो। काठमाडौँमा पनि त्यो अवस्था रहेन, तर रूपन्देहीमा चाहिँ नि थुनछेक बहस अझै लम्बिएको कारणले गर्दा उहाँलाई चाहिँ नि अदालतले न्यायिक हिरासतमा राखेन, हैन। अब यो न्यायालयले गरेको निर्णयमाथि हामीले टिप्पणी गर्न त मिल्दैन, तर देखेको कुरा भन्न त सकियो नि। एउटा दुईटा अदालतले थुनछेक बहसको क्रममा काम नसकिँदासम्म उहाँलाई न्यायिक हिरासतमा राख्ने, रूपन्देहीले चाहिँ नि उहाँलाई हैन भोलि उपस्थित हुने गरेर परिवारको जिम्मामा लगाएर हिरासतमा राखेन। अब त्यो न्यायालयको अधिकार क्षेत्रको कुरा हो, किन त्यसो भयो? मुद्दाको सम्बन्धमा अदालतले प्रमाणमाथि टेकेर विश्लेषण गर्यो। अब न्यायिक मनले हैन न्यायालयले चाहिँ नि आफ्नो विवेकले उहाँलाई चाहिँ नि कुनै प्रमाण पनि नष्ट हुन सक्दैन, अनि तपाईको भाग्न उम्कन पनि सक्दैन, उहाँ प्रमाणमाथि खेलवाड पनि हुन सक्ने अवस्था छैन र यो एकै दिन एकै रातमा चाहिँ नि उहाँबाट कुनै ठुलो केही अपराध पनि हुँदैन भन्ने त्यो चाहिँ नि सायद सोच राखेर अदालतले उहाँलाई चाहिँ नि यो थुनचेक बहस नसकेको कारणले गर्दा श्रीमतीको जिम्मामा लगाएको जुन चाहिँ नि अवस्था थियो हिजो र अस्ति, त्यसले पनि व्यापक टिप्पणीहरू चाहिँ नि भएको मैले सुनेको छु र हामीलाई पनि धेरै मान्छेहरूले चाहिँ सोध्यो के कारणले हो, कास्की र काठमाडौँमा त चाहिँ नि न्यायिक हिरासतमै हुनुहुन्थ्यो, उहाँ त प्रत्येक दिन बहस चाहिँ नि नसकेकोले चाहिँ नि श्रीमतीको जिम्मामा लगाइयो, के कारणले हो भनेर सोधियो कि हामीलाई त्यो जिज्ञासा चाहिँ नि राख्यो। त्यसमा अब अदालतको क्षेत्राधिकारको कुरा हो होइन, अदालतले के आधारमा चाहिँ नि उहाँलाई के अरे छाड्यो श्रीमतीको जिम्मा, त्यो त कोर्टलाई नै थाहा होला। तर एउटा के नजिर बस्यो भन्दाखेरि यस्तै प्रकृतिको मुद्दामा सर्वसाधारणले यो सुविधा चाहिँ पाउँछन् त, अथवा विशिष्ट व्यक्तिहरू जो राज्य सत्तामा चाहिँ नि हिजो आसीन थिए तिनीहरूमाथि यस्तै प्रकृतिको मुद्दा चाहिँ चल्यो भने के तिनले पनि रविजीले जस्तै न्यायिक हिरासतमा बस्न नपर्ने गरेर उन्मुक्ति पाउँछन् त? यो एउटा चाहिँ नि प्रश्न चिन्ह चाहिँ नि अदालतमाथि तेर्सेको चाहिँ नि अवस्था छ।
अदालतमाथि तेर्सियो कि सर ठ्याक्कै तिनै न्यायाधीश प्रहलाद कुमार योगीमाथि तेर्सियो?
होइन, न्यायालयमा मुद्दा चाहिँ नि उहाँले नै यो योगी श्रीमानले नै हेरेपछि न्यायालयको अधिकार क्षेत्रभित्र रहेको व्यक्तिलाई जब न्यायाधीशले चाहिँ नि कुनै आदेश दिनुहुन्छ भने त्यो त न्यायालयले नै दिएको चाहिँ आदेश हो नि त त्यो, होइन?
त्यसो भए सर थुन्सेको बस आखिरी के का लागि त यो प्रक्रियामा किन लगेको त?
हो हो।
छोड्नु नै थियो भनेदेखि
अब यो हेर्नुहोस्, मैले पटक पटक के भनेको छु भने प्रत्येक अदालतको आफ्नै तपाईँको अस्तित्व हुन्छ, न्यायिक अस्तित्व हुन्छ, स्वतन्त्र हुन्छन्।
थुन्सेको बस किन चलाउने?
एउटा अदालतले थुनेर चाहिँ थुन्चेको बहस टुङ्ग्यायो भने अर्को अदालतले पनि त्यसै गर्नुपर्छ भन्ने चाहिँ नि त्यो बुझाइ चाहिँ नि अलिकति मैले फरक चाहिँ नि देख्छु। किनभने हरेक अदालत आफ्नो कार्य क्षेत्र कामको लागि स्वतन्त्र छ। तर भावी दिनमा यस्तै प्रकृतिको मुद्दा आयो भने न्यायालयले के गर्ने, यो चाहिँ नि प्रश्न चिन्ह अहिले तेर्सिएको चाहिँ अवस्था छ। हेर्नुहोस्,
त्यसो भए सरकारी वकिल कार्यालयले समेत असन्तुष्टि जनाइसकेको कुरा आइसकेको छ भने उच्च अदालत, त्योभन्दा पनि तालुक अदालत भनेको त केन्द्रीय अदालत भनेको सर्वोच्च अदालत, उसले पनि त यसबारेमा राय बुझ्ला।
सर्वोच्च हो।
भोलि पनि यसबारेमा त सर्वोच्च अदालतले जवाफ दिनु पर्ला। त्यो जवाफ दिने बेलामा तिनै न्यायाधीश त्यही अदालतबाटै जवाफ मागेर दिनुपर्ने होला। यो चाहिँ के त्यस्तो घटना परिघटना सम्भावना पनि देखिन्छ या यत्तिकै यो डिसमिस भएर जान्छ?
होइन, अदालतले गरेको निर्णय होइन, थुन्चेक बहसमा जुन रविजीको हकमा जसरी आदेश चाहिँ नि आइरहेछ त्यसको लागि अब उहाँहरूको उपल्लो अदालत होइन, सर्वोच्च अदालत, उहाँहरूको के रिजर्भेसन हुन्छ त्यो त उहाँहरूलाई थाहा होला होइन, हामीले बुझ्ने कुरो भएन। तर चाहिँ नि न्यायालयले आफ्नो अधिकार चाहिँ नि प्रयोग गरेको जस्तो देखियो, तर यो अन्य व्यक्तिको हकमा पनि लागू चाहिँ नि हुन्छ त भोलिको दिनमा?
नागरिक भएर
यस्तै प्रकृतिको मुद्दा अनुसन्धान गर्दा लेमेन एउटा सामान्य व्यक्ति वा हाई प्रोफाइलको व्यक्ति संलग्न भयो भने थुन्चेक बहसमा यस्तै आदेश चाहिँ नि आउँछ त? किनभने न्यायिक समानता त सबैको लागि समान हो होइन। अब यो के हो, पहिलो कुरो त अदालत चाहिँ नि विश्वस्त भयो भने यस्ता चाहिँ नि आदेशहरू अदालतले दिने गरेको छ। हेर्नुहोस्,
नागरिकहरू समानताको अपेक्षा गर्छन्, गणतन्त्र यसैका लागि हो नि, होइन?
हो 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 हो
हामीले बुझेको भनेको यदि साँच्चै सत्य त्यो हो भनेदेखि कसैलाई काखा कसैलाई पाखा यसैमा पनि देखियो।
हो
अब यसैलाई टेकेर फेरि पछिल्ला उच्च पदस्थ भनिएका भिआइपीहरूले एक दिन पनि हिरासत बस्नु नपर्ने अवस्था देखिने रह्यो नि, होइन?
हजुर हो,
थुन्सेको बससम्म त्यो सुविधा पाउने भए। सानालाई हतकडी, ठुलालाई उन्मुक्ति, फुक्का टाटा गर्दै हात हलाउँदै हिँड्न दिने त्यो हिरो प्रवृत्ति देखाउन दिने पनि त प्रचलन छ नि। न्यायालयले नागरिकमाथि यो तहको विभेद गर्दै जाने र न्यायालयलाई नेपाली जनताले सधैँ त्यो सम्मान जबरजस्ती दिइ नै रहनुपर्ने त्यो बाध्यात्मक पनि परिस्थिति हुन्छ,
त्यस्तै भएर होला हिजोको आदेश र अस्तिको आदेशमा धेरै टिप्पणीहरू भएको मैले पनि सुनेको छु होइन। अदालत भनेको समान चाहिँ नि न्यायको अपेक्षा गरिन्छ नि होइन। सर्वसाधारणले अदालतमा गइसकेपछि के राजा के रङ्क सबैलाई चाहिँ समान व्यवहार अदालतले गर्छ भन्ने छ नि। अब भोलिको दिनमा भन्नुहोस् न, मैले अघि पनि तपाईँलाई भने भोलिको दिनमा रविजीको हकमा गरेको निर्णय अन्य व्यक्तिको हकमा पनि लागू चाहिँ हुन्छ त होइन? नागरिक त समान हो सबै, माथोर व्यक्तिको जिम्मामा चाहिँ नि दिएको छ उहाँलाई भोलि ल्याउने गरेर उहाँ न्यायिक प्रक्रियामै हुनुहुन्छ। खालि एउटा जनताले प्रश्न गरे के भन्दाखेरि रविजीलाई दिएको सुविधा अन्य व्यक्तिहरूले पनि भावी दिनमा पाउँछन् त, त्यही हो नि, हो त हो।
या हामीले पनि पाउँछौँ त।
त्यो चाहिँ नि शङ्का गर्ने चाहिँ नि सुविधा नागरिकले चाहिँ नि पाएका छन्, त्यति हो।
अब सर यहाँ सरसर्ती हेर्दाखेरि रवि लामिछानेको पक्षमा न्यायालय समेत पो छ कि भन्ने एउटा आशंका या त्यो खालको दृश्य देखिएको अवस्था उनलाई अनुकूल हुने नै आदेश फैसलाहरू भएको देखिन्छ नि पछिल्लो समय।
हजुर,
र अर्कोतर्फ केही दिन अगाडि मात्रैको कुरा हो, म माथि प्रहरीले दुर्व्यवहार गर्यो, मानवाधिकारको हनन गर्यो भनेर विषयलाई चाहिँ मानवाधिकार आयोगसम्म पुर्याइएका कुराहरू पनि पुराना भएका छैनन्, हिजो मात्रैको कुरा होइन।
हो,
र तपाईँको अझ अगाडि जाने हो भनेदेखि त्यो रवि लामिछानेले प्रहरीमाथि असन्तुष्टि व्यक्त गरेका कुराहरू यद्यपि ती झुटा थिए या कपोल कल्पित थिए या विषयलाई चाहिँ विषयान्तर गर्नलाई या मसला हाल्नको लागि गरिएको थियो भन्ने कुरा पनि आयो।
हजुर
के थियो इतिहासै गर्भमा छोडिदिउँ अहिले। हिजो भुटानी शरणार्थी टिकापुर लगायतका प्रकरणहरू चर्चामा थिए र आरजु राणामाथि विभिन्न प्रश्नहरू उठेका थिए र प्रहरीले आरजु राणालाई पक्राउँदै थियो भन्ने कुरा चर्चामा आएकै हो नि त, होइन?
हजुर,
अनि त्यस पछाडि आत्तिँदै आरजु राणाले आइजिपीसँग सम्पर्क गर्दाखेरि आइजिपीले समेत रेस्पोन्स गरेका थिएनन् भन्दाखेरि त्यो बेला समेत आइजिपी बसन्त कुवर चाहिँ रवि लामिछानेकै फेभर पो रहेछन् कि भन्ने कुरा पनि बुझिन्छ, होइन? अहिले फेरि आरजु राणाले आइजिपीले मलाई सहयोग गरेका छैनन् भन्ने कुरा पनि भनिन् भन्ने कुरा गाईगुई कतै कतै सुनिएको छ। यो घटना परिघटनाहरू यसलाई कसरी लिने यो समग्र परिस्थितिलाई? फेरि तपाईँको आरजु राणाले नै आइजिपी बसन्त कुवरलाई ल्याएकी हुन् भन्ने कुरा त फेरि एउटा जगजाहेर जस्तै छ नि, किनभने तपाईँको आफ्ना मान्छेलाई आफू निकट व्यक्तिलाई आइजिपी बनाउने त प्रक्रिया मिचेर समेत गर्ने त्यो राजनीतिक अभ्यास पनि छ। त्यो आलोचनाका लागि आलोचना होस् या नागरिक निराशा नै किन नहोस्, प्रवृत्ति कहीँ कतै त्यस्ता आधारहरू देखिएका छन्।
हो हो, हजुर।
यसलाई विवेचना गरिदिनुहोस् त,
तपाईँले भने जस्तो नेपाली काङ्ग्रेसले अहिलेको आइजी साहबलाई प्रहरी महानिरीक्षक बनायो भन्ने कुरो त्यति बेला नै चर्चाको विषय थियो। एउटा के हुन्छ भन्दाखेरि जुन व्यक्ति, जुन पार्टीले कुनै व्यक्तिलाई प्रहरी महानिरीक्षक जस्तो सर्वोच्च पदमा जसले ल्याउँछ, जुन पार्टीले जुन व्यक्तिले ल्याउँछ, सहयोग गर्छ, त्यो पार्टी अथवा व्यक्तिको कुरा प्रहरी महानिरीक्षकले विगतमा पनि सुनेको देखियो, हैन?
या सहयोग गर्छ ल्याउनलाई।
त्यो पार्टीले जे आदेश दिन्छ त्यो आदेशलाई सिरोपर गरेको देखिया छ विगतकै चाहिँ नि हेर्ने हो भने, हैन? अब त्यो बेलामा नेपाली काङ्ग्रेसले ल्यायो भनियो उहाँलाई। अब उहाँले नेपाली काङ्ग्रेसको पक्षमा के के सहयोग गर्नुभयो त्यो त उहाँहरूलाई पनि थाहा होला, हैन? हामीले बाहिर चाहिँ नि प्रत्यक्ष रूपले देख्ने गरेर त केही त्यस्तो चाहिँ नि देखिएन, हैन? खुलेर चाहिँ नि यो इस्युमा के अरे नक्साल नेपाल प्रहरीले सहयोग गर्यो भन्ने कुरो त बाहिर त देखिएन, आन्तरिक रूपमा चाहिँ नि के होला, हैन? त्यही सिलसिलामा उहाँ चाहिँ पद बहाली भएकै बेलामा तपाईँको यो भुटानी शरणार्थीको मुद्दा चाहिँ नि अगाडि आयो, अनुसन्धान भयो। त्यसमा भयो तपाईँको यो के अरे टिकापुरको जग्गा प्रकरणमा आरजु म्यामको संलग्नता भन्ने कुरो धेरै विपक्षी दलहरूले पनि त्यो कुराहरू धेरै टिप्पणी गरे, हैन? उहाँ सडकदेखि सदनसम्मै उहाँको विरुद्धमा कारवाही हुनुपर्छ भन्ने कुरा चाहिँ नि सघन रूपले चाहिँ नि आवाज चाहिँ नि उठ्यो, हैन?
सडकदेखि सदनसम्मै चर्चा भयो
तर एउटा घुमाई फेराई जहिले पनि यही तिनवटा पार्टी त छन् नि सत्तामा, हैन? कहिले पनि एकल गभर्मेन्ट त हाम्रो देशमा धेरै कम समय टिकेको छ कि जनताले बहुमत चाहिँ नि दिँदा पनि धेरै समय टिक्न चाहिँ नि पाएको छैन।
कि पञ्चायतमा पञ्चहरूले चलाए।
त्यसले जहिले पनि, हजुर, जहिले पनि तपाईँको गठबन्धन समीकरणमै नेपालको राजनीति बढेको छ, हैन? अब त्यो बेला पनि काङ्ग्रेस चाहिँ नि प्रत्यक्ष अप्रत्यक्ष रूपले सत्तामै थियो। सत्तामा भएको अवस्थामा त्यो पनि पार्टी सभापतिको श्रीमतीलाई कारवाहीको दायरामा ल्याउन सक्ने चाहिँ नि हैसियत त्यो बेला कसैले राख्थ्यो भनेर कसैले पनि विश्वास चाहिँ नि गर्दैन, हेर्नुहोस्, हैन? अब प्रहरी महानिरीक्षकलाई बिचमा दबाब पनि खुब पर्यो भन्ने सुनियो कि आयो।
विभिन्न प्रहरी युनिटको नेतृत्व गर्नुभएको छ, क्षेत्रीय प्रदेश स्तरीय प्रहरीको पनि नेतृत्व गर्नुभएको छ, केन्द्रीय प्रहरीको प्रवक्ता पनि भएर काम गरिसक्नुभयो।
हो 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 हो, हजुर हजुर।
तपाईँलाई त लामो प्रहरी सङ्गठनभित्रको काम गरेको अनुभव पनि छ।
त्यसले गर्दा अब उहाँमाथि पनि अनुसन्धान चाहिँ तेर्सिनुपर्छ भनेर जब व्यापक सडकदेखि सदनसम्म विरोधका आवाजहरू गुन्जिए नि, त्यो बेला चाहिँ नि रवि लामिछानेजी सायद गृहमन्त्री चाहिँ हुनुहुन्थ्यो, हैन? त्यो बेला अब आरजु म्यामलाई पनि अनुसन्धानको दायरामा चाहिँ नि ल्याउँछ है भन्ने कुरो सर्वत्र चाहिँ नि सुनियो कि त्यो बेला। अब हामीले पनि हो न हो, प्रहरी टोली पनि रेडी अवस्थामा छ उहाँलाई चाहिँ नि अनुसन्धानको दायरामा ल्याउनको लागि।
अब कुन बेला आदेश आउँछ र प्रहरी मुभ हुन्छ भन्ने सम्मको पनि कुराहरू हामीले सुन्यौँ, सतहमा आए होइन। तर परिस्थिति चाहिँ नि त्यही बेला चाहिँ नि चेन्ज भयो।
सत्ता परिवर्तन भयो।
गृहमन्त्रीजी चाहिँ नि हट्ने अवस्था आयो होइन, हट्ने अवस्था आयो। अब यही कुरालाई तपाईँको टार्गेट बनाएर उहाँलाई हटाएको हो कि होइन त्यो त शीर्षस्थ नेताहरू नै जानुन् होइन। तर हामीले बाहिरबाट बसेर तपाईँको हेर्ने व्यक्तिको नाताले के होइन, गतिविधि माथि चाहिँ नि विश्लेषण गर्ने व्यक्तिको नाताले होइन, हामीले त त्यो बेलामा त्यस्तै चाहिँ अनुमान लगायौँ। अब आरजु म्यामतर्फ वा अन्य व्यक्ति, उहाँ मात्रै होइन अन्य व्यक्तिहरूतर्फ पनि पार्टीका शीर्षस्थ नेताहरू होइन, अलिकति चाहिँ नि प्रभावशाली नेता लक्षित अनुसन्धान चाहिँ नि हुन थाल्यो भन्ने बित्तिकै गृहमन्त्री चाहिँ नि हट्यो, हटाइयो भन्ने कुरा पनि सुनियो। अब यो निहितार्थ कुरा त उहाँहरूलाई उच्च पदस्थ दलीय नेतृत्वलाई नै थाहा होला होइन।
प्रधानमन्त्री प्रचण्डले संसदमा भने भ्रष्टाचार विरुद्धकै अभियानका कारणले गर्दा सरकार ढालियो भन्ने होइन, अब आरोप पनि केही हदसम्म होला, केही सत्य पनि हुनसक्छ भन्ने कुराको चाहिँ त्यो आधार पनि कहीँ कतै यसले दिन्छ।
उहाँले भ्रष्टाचार विरुद्ध सरकार लागेकै कारणले सरकार ढालियो भनेर तपाईँले जुन भन्नुभयो, पुष्पकमल दाहालजीले बोल्नुभयो, त्यसमा त मलाई दम छ जस्तो लाग्दैन।
संसदमा भने नि
उहाँको नजिकका नेरफेर उहाँलाई परिक्रमा गर्ने 10, 20, 40, 50, 100 जनाले विश्वास गर्ला, तपाईँ हामी जस्तो स्वतन्त्र नागरिकले विश्वास गर्दैनौँ।
म सुध्रिएँ भन्छन् नि,
किनभने तीन तीन पटक चाहिँ नि उहाँको चाहिँ नि पनि सत्तामा नेतृत्व देखिसकेका छ। नेपालको राजनीति बुझ्न हेर्नुहोस्, मैले पनि पोलिटिकल साइन्समा मास्टरसम्मको अध्ययन गरेको छु होइन। मैले नेपालको राजनीति चाहिँ नि बुझ्दिनँ, हेर्नुहोस् बुझ्दिनँ।
अझै बुझ्न सकिएन,
मैले मास्टरसम्मको अध्ययन गरेको छु, नेपालको राजनीति मैले बुझ्दैन।
बुझ्न सक्नु भएन
यी चर्चाको शिखरमा बस्न रुचाउँछन् सबै, गर्नु केही पर्दैन। हेर्नुहोस्, गर्नु केही पर्दैन, एउटा एउटा फन्डा चाहिँ नि फ्यालिदियो भने तपाईँको भोलिको लागि बाटो खुला हुन्छ।
सर। जे भयो
जनता त सुन्नु, सरी, जनता पनि तपाईँले जे भन्नुहुन्छ, सत्तामा बसेका व्यक्तिले जे भन्छ ठ्याक्कै पत्याइहाल्छ। ल हेर्नुहोस् त।
सर, त्यसो भएदेखि काङ्ग्रेसले बनाएको आइजिपी भन्ने गरिन्छ, आरजु राणा त काङ्ग्रेसकी फेरि चालकै हुन् भन्ने कुरा पनि व्यक्त छ।
हजुर हजुर
अनि तिनै आइजिपी भएका बेला गृहमन्त्री रवि लामिछाने रहेका बेला चाहिँ आरजुलाई पक्राउ गर्नलाई प्रयास थालिन्छ र आरजुले आफ्नो बचाउका लागि आइजिपीलाई फोन गर्छिन्, आइजिपीले फोन पनि रेस्पोन्स गरेनन् भन्ने कुरा पनि गाई सुनिन्छ। पक्राउ भने प्रहरीले गर्न सक्दैन, विभिन्न घटनाक्रमहरू हुन्छन्।
हजुर
अब अहिले काङ्ग्रेसकै सरकार छ, यो काङ्ग्रेसकै सरकार रहँदाखेरि फेरि प्रहरीले रवि लामिछाने एउटा अभियुक्तलाई चाहिँ लाइन लागेर स्यालुट गर्दै हात मिलाएका दृश्यहरू देखिन्छन्। यो संयोग मात्रै हो या यसभित्र अलिकति मन्थन गर्ने केही कुरा छ?
सुमोजी, हिजोको दृश्य मैले देखेँ, त्यो म कसैको विरोधी होइन। तपाईँले हामीलाई स्वतन्त्र टिप्पणीकारको रूपमा चाहिँ हेर्नुहुन्छ नि त, हामी कसैको फेभरमा बोल्दैनौँ। त्यो जायज होइन। किन जायज होइन भन्दाखेरि राइट कन्ट्रोल गियर, भिड नियन्त्रण पोसाकमा त्यसरी लाइनबद्ध पंक्तिमा सुरक्षाकर्मीलाई उभ्याइँदैन। प्राइम मिनिस्टर आयो भने पनि उभ्याइँदैन। भिड नियन्त्रणको पोसाकमा जुन प्रहरी त्यहाँ खटेका थिए त्यो पक्कै पनि रविजीको सुरक्षाको लागि हो। त्यो भनेको के भन्दाखेरि रविजी काठमाडौँबाट जाँदै हुनुहुन्थ्यो होइन, विगतमा पनि भैरवा, चितवन, कास्कीमा उहाँको फेभरमा नारा लागे होइन, बवाल पनि भयो ठाउँ ठाउँमा, फेभरमा पनि विपक्षमा पनि, किनभने त्यहाँ पनि पीडितहरू छन्।
विपक्षमा
रविजीको फेभर गर्ने व्यक्ति बाहेक त्यहाँ चाहिँ पीडित पनि त छन् नि होइन, सहकारी पीडित। उहाँको सेक्युरिटीको लागि के उहाँलाई सुरक्षित तवरबाट थुन्चेक बसमा चाहिँ नि अदालतसम्म लिएर जानको लागि त्यसरी टुक्री चाहिँ नि खटेको हुनुपर्छ होइन। उहाँलाई सलाम गर्न, उहाँलाई रिसिभ गर्न त तपाईँको अन्तर्राष्ट्रिय विमानस्थल हो नि त्यो त, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा त एसएसपी दर्जाको चाहिँ नि पदाधिकारी नै छ नि त्यहाँ। उहाँलाई शिष्टाचार गर्नको लागि त्यहाँ त फर्स्ट क्लास अफसरै छ त, स्वागत उनीहरूले गरिहाल्छन् नि। त्यसरी प्रत्येक व्यक्तिले चाहिँ नि सेल्युट गर्नु अन्यथा होइन। तर जुन उद्देश्यको लागि सुरक्षाकर्मी खटेको छ नि त्यो उद्देश्य भन्दा अलग चाहिँ नि जिम्मेवारीमा त्यसरी तपाईँको पङ्क्तिमा सुरक्षाकर्मीलाई त्यो पनि भिड नियन्त्रणको चाहिँ नि ड्रेसमा उभ्याउनु यो सरासर त्यहाँ खटेको त्यो टिम एपिएफ भनेर एक दुईजनाकोमा मैले हेरेँ, त्यसरी उभ्याउनै हुन्न। त्यहाँ चाहिँ नि खटेको कमान्डर को हो त्यो टिमको, नेपाल प्रहरी हो कि सशस्त्र प्रहरी हो होइन, त्यो कमान्डरले चाहिँ नि आफ्नो पदीय जिम्मेवारी विपरीत काम चाहिँ नि गरेको हो। त्यो त चाहिँ नि रवि लामिछानेजीकै चाहिँ नि को हकमा पनि थ्रेट हुन सक्ने सम्भावना म के अरे हुन सक्थ्यो।
कार्यकर्ताको
हिजो त शान्त रह्यो, त्यो त उहाँको सेक्युरिटीको लागि चाहिँ नि गा जस्तो मलाई लाग्छ, नभए त तपाईँको छडी लिएर उभिन्छन् नि स्वागतैको लागि। ल गृहमन्त्री प्राइम मिनिस्टर चाहिँ नि बहालवाला आउँदा पनि स्वागत गर्न उभिएको हो भने सामान्य चाहिँ नि सामान्य वर्किङ ड्रेसमा, वर्किङ ड्रेस भनेको सामान्य युनिफर्ममा छडी लिएर उभिन्छ, त्यसरी राइट कन्ट्रोल गियरमा चाहिँ नि उभिँदैन। हेर्नुहोस्, त्यो सरासर गलत अभ्यास हो, गर्नुपर्छ। पूर्व गृहमन्त्रीजी पनि हो उहाँ होइन, एउटा पार्टीको सभापति पनि हो, देश मात्रै सांसद पनि हो, भूपू गृहमन्त्रीकै रूपमा पनि उहाँ चाहिँ नि आउँदा होइन, अन्य सामान्य अवस्थामा आउँदा त्यहाँ कार्यरत रहेका प्रहरीहरू दुई चारजना कमान्डर समेत होइन, तपाईँको वर्किङ ड्रेसमा के सामान्य युनिफर्ममा जुन हामी कार्यालयमा काम गर्दाखेरि लाउँछौँ नि, छडी चाहिँ नि च्यापेर उभिएर सलाम गर्नु त्यो जायज हो, एकदम सम्मान दिनुपर्छ।
तर भिड नियन्त्रण
तर भिड नियन्त्रणको लुगामा त्यो कदापि चाहिँ नि हुन्न। त्यो गरेको के, म त अचम्म त्यो दृश्य देख्ने बित्तिकै म त छक्क परेँ। हेर्नुहोस् त, त्यो किन गरेको हो?
यसको जवाफ आइजिपीले दिन कतिको महत्त्वपूर्ण रहन्छ?
अब यो कुरो उहाँहरूको नोटिसमा त पक्कै पनि होला। हेर्नुहोस्, सशस्त्र हो कि नेपाल प्रहरी हो, जो जुन सङ्गठनको त्यसरी खटेको छ त्यसको कमान्डरहरूलाई, हेडक्वार्टरलाई त पक्कै पनि त्यो दृश्य त उहाँहरूले हेर्नुभयो होला। यो त सुरक्षासँग चाहिँ नि सम्झौता गरेको जस्तो हुन्छ। हेर्नुहोस्, त्यसरी होइन। जुन उद्देश्यको लागि भिड नियन्त्रणको चाहिँ नि उसमा लुगा लगाएर चाहिँ त्यहाँ गए नि, त्यो उद्देश्य विपरीत चाहिँ नि कमान्डरले खटाउनु त्यो चाहिँ नि राम्रो चाहिँ नि होइन। हेर्नुहोस्, जुन भिभिआइपीलाई भिआइपीलाई चाहिँ नि सुरक्षा गर्न चाहिँ नि खटाइएको हो, उहाँलाई नै चाहिँ नि थ्रेट हुने जस्तो अवस्था मैले देखेँ। हिजो त शान्त थियो रे, ल उहाँमाथि पीडितहरूले, पीडित भनिएकाहरूले होइन, सहकारी पीडितहरूले पनि जाइ लागेको भए र उहाँको कार्यकर्ताले उहाँको सपोर्टमा सडकमा आएको भए अवस्था के हुन्थ्यो? स्वागत गर्न उभिने हो कि एउटा चाहिँ नि पोजिसन लिएर बस्ने हो?
सर त्यसो भएदेखि काङ्ग्रेससँगकै एक हिसाबको मुठभेडको परिणाम रवि लामिछाने यहाँसम्म कठघरामा पुग्नुपर्ने अवस्थासम्म आयो भन्ने कुरालाई पनि आकलन गर्नलाई विभिन्न प्रमाणहरू, तथ्यहरू, आशंकाका आधारहरू छन् नि।
गलत काम भएको थियो
उनी दोषी हुन सक्लान्, अपराधी प्रमाणित हुन सक्लान्, तथापि कुरा मिलेको भए आजै उनी कठघरामा उभिनुपर्ने अवस्था थिएन, त्यो त भन्न सकियो नि। तथापि गृहमन्त्री फेरि काङ्ग्रेसकै छ, काङ्ग्रेसको गृहमन्त्री रहेकै बेला त्यो काङ्ग्रेसले नै प्रतिशोध साधिएको भनिएका रवि लामिछानेप्रति न त मस्तक भएर लम्पसार किन पर्यो त प्रहरी?
होइन। त्यो हेर्नुहोस्, गृहमन्त्रीजीलाई पनि थाहा हुन्न। हेर्नुहोस्, मलाई लाग्छ पङ्क्तिबद्ध भएर चाहिँ नि उभिएको कुन सङ्गठनको हो होइन, तर तेरै गृहमन्त्री मातहतका हुन्, तर गृहमन्त्रीहरूलाई मलाई लाग्छ यो आइजी साहब, सम्बन्धित आइजी साहबलाई पनि त्यसरी पङ्क्तिबद्ध चाहिँ नि राखेको छ भन्ने कुरो उहाँहरूलाई पनि सायद त्यो दृश्य हेरेपछि मात्रै थाहा भयो होला।
तर तिनै गृहमन्त्री मातहतका हुन् नि,
हेर्नुहोस्,
मान्छे त्यहाँको एसएसपीले चाकरी गरे, भोलि केही
एसएसपी होइन, एसएसपी त एयरपोर्टको सेक्युरिटीको लागि भयो होइन। अब त्यो भिड नियन्त्रणको जुन टिम त्यहाँ पङ्क्तिबद्ध भएर उभिएर सलाम गरेको देखियो नि, त्यसको कमान्डर चाहिँ नि जवाबदेही चाहिँ हुनुपर्छ। हेर्नुहोस्, सम्मान गर्नुपर्छ, पूर्व डिपुटी प्राइम मिनिस्टर हो होइन, गृहमन्त्री हो, गर्नुपर्छ, सलाम पनि गर्नुपर्छ। विगतमा पनि आरोप लागेका धेरै गृहमन्त्रीहरूलाई जो पछि जेल पनि गए कति होइन, तिनीहरूलाई पनि प्रहरीले सम्मान व्यक्त गरेकै छ। तर त्यो कुन उद्देश्यको लागि म खट्या छु भन्ने कुरो कमान्डरले बुझ्नुपर्छ।
त्यो चाकरी हो कि अज्ञानता हो प्रहरीको? कहीँ कतै फेरि
यो त मलाई त चाकरी जस्तो पनि लाग्छ। हेर्नुहोस्, अब भोलि नेपालको राजनीति त्यही त हो नि, तपाईँको प्रहरी नियमावली ले चाहिँ नि तपाईँको प्रहरी अधिकृतहरूको चाहिँ नि करियर चाहिँ नि शासित छ।
प्रहरी नियमावली ऐन बन्ने अहिले अलिकति सुरसार चाहिँ नि भए जस्तो छ, हो होइन, ऐन छ क्यारे होइन, ऐन छ।
नियमावली मन्त्री परिषदमा छ।
अब अहिलेसम्म त नियमावलीबाट साक्षी छ। भोलि फेरि गृहमन्त्रीज्यू रविजी वा त अन्य कोही व्यक्ति फेरि चाहिँ नि सत्तामा चाहिँ आउने हो कि होइन? यहाँ त तपाईँको के अरे सत्ताको भर्याङमा उक्लिनको लागि, प्राइम मिनिस्टर हुनको लागि जो जससँग जसरी जुनसुकै चाहिँ नि सम्झौता पनि त भएको देश हो, हुने गरेको देश हो होइन? त प्रहरीको चाहिँ नि करियर चाहिँ नि सबैले सुरक्षित होस् भन्ने चाहन्छ नि त। त्यो राम्रो कुरो होइन। त्यो इभन गृहमन्त्री के अरे रवि लामिछानेजीकै सुरक्षा माथिको खेलवाड हो जस्तो मलाई लाग्छ। हेर्नुहोस्, सूचना सङ्कलन, रविजी आउने बित्तिकै पीडितहरूको गतिविधि के छ, रविजीको पार्टीका कार्यकर्ताहरू कहाँ छन् होइन, रविजी आइसकेपछि उनीहरूको योजना के छ होइन, त्यो अनुसार मुभ हुने टिम हो नि त्यो त। त्यो त लामबद्ध भएर चाहिँ नि उहाँलाई रिसिभ गर्न बसेको टिम त चाहिँ नि होइन। सामान्य पोसाकमा मैले तपाईँलाई भने, म फेरि पनि भन्छु, सामान्य पोसाकमा बसेको भए, वर्किङ ड्रेसमा त्यसरी रविजीलाई सलाम गरेर बसेको भए त्यो सुहाउँथ्यो पनि। फेरि हेर्नु
सर, अहिले आरजु राणाले आइजिपी प्रति असन्तुष्टि व्यक्त गरेकी छन् भन्ने कुरा छ, के कारण हुन्छ सर?
होइन, हेर्नुहोस् यहाँ अब प्रहरी महानिरीक्षक चाहिँ नि सबैले यसमेन ल्याउन खोज्छ के, यसमेन जे भने पनि हो, जे भने पनि हस्, जे भने पनि हस्।
तर उनले ल्याएको हो नि त, फेरि
अब यो स्वार्थको द्वन्द्व होइन, स्वार्थको द्वन्द्व प्रहरीबाट त धेरै काम चाहिँ नि हुन सक्छ नि होइन। अपराधीहरूलाई छोड्ने, उहाँको विरुद्धमा बोल्ने व्यक्तिलाई समाउने होइन, विभिन्न हुन्छ नि, सरुवा बढुवाका कुराहरू हुन्छन्। किनभने राजनीति गर्ने व्यक्तिले त आफ्नो अनुकूलको सुरक्षा निकायको चिफ चाहिँ नि ल्याउँछ नि। त्यहाँ मात्रै होइन, निजामतीका पनि उच्च दर्जामा त उहाँहरूले आफू अनुकूलका व्यक्तिहरू ल्याउँछन् नि, विगतमा पनि त्यही हो। अब के कुरालाई इन्ट्रेस्टमा द्वन्द्व हो होइन, अब कन्फ्लिक्ट हुने बित्तिकै अब आइजी साहबको र उहाँको बिचमा, हुन त तपाईँले भनेर मैले सुने है, उहाँहरूको बिचमा चाहिँ नि राम्रो नभएको जस्तो छ भन्नुभयो नि, असन्तुष्ट छन्।
उनी असन्तुष्ट छिन् भन्ने कुरा छ।
अब के कारणले हुनुहुन्छ वा हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि अब हामीलाई थाहा हुने कुरो भएन। यदि हुनुहुन्छ भने मलाई लाग्छ त्यही के अरे इन्ट्रेस्टको चाहिँ नि द्वन्द्व हो। हेर्नुहोस्,
त्यसो भएदेखि हिजो पनि त आरजुकै निकट रहेछन् नि त, यदि काङ्ग्रेसले ल्याएको हो, यदि स्वीकार्ने हो भनेदेखि ती आइजिपीले हिजो आरजुलाई पक्राउ गर्नलाई गृह मन्त्रालयले आदेश दिँदै गर्दाखेरि, भूमिगत रूपमा प्रहरी खटिँदै गर्दाखेरि ती आरजुले आइजिपीसँग सम्पर्क गर्न खोज्दाखेरि उनले रेस्पोन्स गरेनन् भन्ने कुरा पनि गाईगुई सुनिन्थ्यो।
हजुर हजुर,
यसो चाहिँ कारण के हुनसक्छ?
हुनसक्छ, किनभने त्यत्रो अब ठ्याक्कै तपाईँले पनि भन्नुभयो नि अहिले नेपाली काङ्ग्रेस को चाहिँ नि सहयोगमा उहाँ आइजी हुनुभयो भनेर भन्नुभयो नि, त्यो बेलामा यस्ता टिप्पणीहरू धेरै भएको मैले पनि सुनेको थिएँ होइन।
कारण के हुनसक्छ?
अब के हो आन्तरिक कुरा त उहाँहरूलाई थाहा होला। अब हामीहरूले
होइन, निश्चित विधिबाट, वैज्ञानिक विधिबाट आइजिपी बन्ने अवस्था आयो भने यस्तो आशंका हुँदैन।
हो
टिपेर बनाउने प्रचलन रहेसम्म त एउटा न एउटाको संरक्षणमै हो भन्ने आशंका त भइरहने नै भयो।
त्यो त क्लियर छ, त्यो त क्लियर छ। किनभने हामी कहाँ करियरको चाहिँ नि प्लान केही पनि छैन, यो योजना विहीन छ हाम्रो सङ्गठन होइन। प्लान बनाउँछ कसले? बनाउनु पर्ने सङ्गठनले हो होइन, तर बनाउँछ कसले? ल्याउने प्लान कसलाई ल्याउने भन्ने प्लान बनाउँछ नेताहरूले, गृह मन्त्रालय भन्नु प्राइम मिनिस्टर हो त होइन।
गृह मन्त्रालय, मन्त्री परिषद
त्यसले गर्दा महानिरीक्षकको चाहिँ करियर चाहिँ त्यही भएर जहिले पनि के हुन्छ, उहाँहरूले जे भन्यो नमान्ने हो भने निगाहबाट अलङ्कृत हुने सङ्गठन भएको छ के। हेर्नुहोस्, रेजा संस्कृति छ, रेजा सुमोद केशवमा यसमेन को हुन्छ, तपाईँ हुन सक्नुभयो भने, तपाईँ तयार हुनुभयो भने रेजा तपाईँको नाममा लाग्ने भयो, पर्दैन, केही जरुरी छैन।
रहेसम्म यस्तै हो। कार्यक्षमता मूल्याङ्कनका कुरा तपसिलमा रहे।
कार्यक्षमता मूल्याङ्कन त्यो छोडिदिनुहोस्। अहिलेकै उच्च पदस्थ पदहरू चाहिँ नि जुन ओहदामा हुनुहुन्छ नि, निजामती भन्नुहोस् कि सुरक्षा निकायमा देखेको छ त कसको क्षमता के कति छ भन्ने कुरो त सबलाई थाहा छ त।
उसलाई आरजुलाई आपत परेको बेला आरजुले आइजिपीसँग सम्पर्क गर्न खोज्दाखेरि रेस्पोन्स गरेनन् भन्ने कुराको चाहिँ कारण के हुनसक्छ?
सुमोदजी, एउटा के हुन्छ भन्दाखेरि त्यो बेला काङ्ग्रेसको गृहमन्त्री पनि हुनुहुन्थेन हो, गृहमन्त्री अर्कै हुनुहुन्थ्यो, रविजी हुनुहुन्थ्यो। साँच्चीकै उहाँलाई पक्राउ गर्न खोजेको थियो कि थिएन गृह मन्त्रालयले, त्यो बेलाको प्राइम मिनिस्टरले, मैले अघि पनि तपाईँलाई भने त्यो उहाँहरूलाई नै थाहा होला। यदि हो भने आइजी साहबले त गृह पदमा बहाल रहेको गृहमन्त्रीको पो आदेश मान्छ त, आरजु म्यामको त मान्दैन। पदमा जो गृहमन्त्री हुन्छ उहाँको आदेश नै कार्यान्वयन चाहिँ हुने हो नि त। सुरक्षा निकायले पालना गर्ने आदेश त उहाँकै हो बहालवाला, अनि उहाँहरूलाई बाध्यता त चाहिँ हुँदैन म्यामको चाहिँ आदेश चाहिँ नि सिरोपर गर्न। त्यो बेलामा तपाईँले भने जस्तो आरजु म्यामले फोन गर्नु भएको थियो कि थिएन, गर्नु भएको थियो भने उहाँले किन उठाउनु भएन, त्यो त उहाँहरू दुईजनाको बिचमा थाहा हुने कुरा हो। तर सङ्गठन चाहिँ नि के छ भन्दाखेरि नेपाल प्रहरीको माथवर व्यक्ति भनेको गृह मन्त्रालय हो र पिएम हो, होइन? उहाँहरूको आदेशमा प्रहरी मुभ हुन्छ, होइन? अब त्यो बेलामा चाहिँ नि उहाँहरूको बिचमा के अवस्था भयो, प्रहरी महानिरीक्षकले सहयोग गर्नु भएन भन्ने कुरा पनि सुन्यो, त्यो उहाँहरूलाई चाहिँ थाहा होला। हेर्नुहोस्।
तथापि फेरि अब पक्राउ नगरेको कारणले गर्दा फेरि सहयोग गरे जस्तो पनि देखिन्छ, किन पक्राउ परिहालेको अवस्था पनि रहेन, होइन?
हो हो हजुर
तपाईँले भने जस्तै नेपालको राजनीतिशास्त्रमा स्नातकोत्तर गरेँ, 3 दशक प्रहरी सेवामा रहेर नेपालको राजनीति, समाज, अपराधलाई हेरेँ, निहालेँ, तर पनि नेपालको राजनीति बुझ्न सक्दिनँ भनिरहँदाखेरि
हजुर। म प्रहरीमा इनरोल हुँदा, पुलिस इन्सपेक्टरको रूपमा प्रहरीमा इनरोल हुँदा र सेवानिवृत्त हुँदासम्म अनटाइमली, म फेरि 30 वर्ष चाहिँ पुगेर निवृत्त भएको होइन, पदावधिको कारणले गर्दा म सेवानिवृत्त भएँ। निवृत्त हुँदासम्म प्रहरीको अवस्थामा मैले तात्विक अन्तर चाहिँ नि झन्झन झन्झन बिग्रिँदै गइरहेको चाहिँ अवस्था छ। अझ तपाईँको बरु पञ्चायतकालमा हेर्नुहोस्, पञ्चायतको छोटो समयमा म राजावादी पनि होइन है, म केही पनि होइन, तर पञ्चायतकालमा अनुशासन थियो, डर थियो। प्रहरीलाई यो विधि चाहिँ नि हस्तक्षेप प्रहरीभित्र चाहिँ नि हुन्थेन। हो, त्यो बेलामा जिल्ला इन्चार्जको बिदा दरबारले स्वीकृत गर्थ्यो भन्ने सुनिन्थ्यो। हेर्नुहोस्, दरबारले बिदा स्वीकृत गर्थ्यो भनिन्थ्यो, तर नाङ्गो रूपमा चाहिँ नि प्रहरीको करियरमाथि चाहिँ नि हस्तक्षेप चाहिँ नि धेरै कम हुन्थ्यो, जुन अहिले छ नि, अहिले त नाङ्गै छ, त्यो बेलामा धेरै चाहिँ नि कम हुन्थ्यो। यो 29 वर्षको बिचमा मैले प्रहरी झन्झन झन्झन प्रहरीमा चाहिँ नि हस्तक्षेप भएको देखेको छु। यो गम्भीर चाहिँ नि विषय हो।
चुनौती हो।
हेर्नुहोस्।
सर, अब तपाईँ करिब 3 दशक प्रहरी सेवामा रहेर काम गर्नुभएको तपाईँसँग अनुभव छ, विभिन्न प्रहरी युनिटहरूको नेतृत्व लिनुभएको छ, जिल्ला त धेरै जिल्ला घुमेरै प्रहरीको नेतृत्व लिइसक्नुभयो, अञ्चल प्रहरीको पनि प्रमुख हुनुभयो, होइन? र केन्द्रीय प्रहरीको प्रवक्ता भएर तपाईँले काम गरिसक्नु भएको छ। यावत प्रहरी सङ्गठनका बारेमा तपाईँलाई जानकारी छ, त्यो अनुभव छ।
हजुर
अब यो दुईटा घटना मैले पृष्ठभूमिमै स्मरण गरेको थिएँ। एउटा मोहम्मद अफताब आलमको घटना, उनी चर्चित एकजना नामुद अपराधी रहेको कुरा त प्रमाणित भयो, अहिले जेल सजाय भोगिरहेका छन्, नेपाली काङ्ग्रेसका नेता हुन्, पूर्व मन्त्री समेत सांसद पनि रहेकै थिए, उनी रौतहटका राजै थिए, उनलाई कानुनले समेत छुन सक्दैन थियो भन्ने त तपाईँ त्यहाँको प्रहरी प्रमुखै हुँदाखेरि तपाईँलाई चाहिँ कार्यालय नै जलाइदिनेसम्मको धम्की दिएका कुराहरू पनि छन् र तिनै व्यक्ति कसरी पक्राउ पर्न सफल भए त्यो कुरा तपाईँबाट एउटा, र एउटा नेपाली काङ्ग्रेसका मूर्धन्य नेता रक्षा मन्त्री समेत भइसकेका पूर्णबहादुर खड्काले चाहिँ तपाईँसँग चाहिँ आपद विपद परेका बेला एकदमै भावविह्वल हुँदै अत्तालिँदै तपाईँलाई गरेको टेलिफोन र उनको चाहिँ लगभग जीवनमा ठुलै खतराको घन्टी बजिरहेका बेला त्यो विषम परिस्थितिमा तपाईँसँग याचना गरेका कुराहरूमा पनि हामी प्रवेश गर्नेछौँ।
हजुर हजुर हो हो।
सबैभन्दा पहिले यो मोहम्मद अफताब आलम पृष्ठभूमिबाट बताइदिनुहोस् न, तपाईँ प्रहरी प्रमुख हुनुभएको, उनको घरमा पसेको समेत होइन, त्यहाँ शङ्कास्पद गतिविधि र इँटा भट्टामा मान्छे जलाएका समेत गतिविधि र तपाईँलाई टेलिफोन गरेर उसले धम्काएको समेत ती घटनाहरू स्मरण गर्नुहोस् न।
सुमोदजी, पहिलो कुरा यहाँलाई मैले के जानकारी गराउन चाहेँ भन्दा इँटा भट्टामा त्यहाँ कार्यरत मजदुरहरूलाई जिउँदै जलाइएको चाहिँ नि घटना धेरै पछि आयो। हेर्नुहोस्, तत्काल त्यो घटना बाहिर।
त्यो पछि तपाईँलाई जलाउँछु भनेको हो,
म तपाईँलाई म आएँ तपाईँकोमा। त्यो भोलिपल्ट इलेक्सन थियो, मैले बुझेसम्म म कार्यरत रहेको केही वर्ष अगाडिको हो त्यो घटना है। त्यो घटना हुँदा चाहिँ म थिइनँ,
इँटा भट्टामा हाल्दाखेरि हुनुहुन्थेन
म थिइनँ त्यो बेलामा। अहिले बित्नुभयो क्यारे उहाँ, टिकापुर घटनामा बित्नुभयो।
टिकापुरमा
एसपी लक्ष्मण नेउपाने साहब हुनुहुन्थ्यो क्यारे, मलाई सम्झना भएसम्म।
न्यौपाने
त्यो बेलामा भोलिपल्ट इलेक्सन थियो होइन। इलेक्सन आजको दिन चाहिँ नि अब तराईमा त हामी सबैलाई थाहा छ, आतङ्क चाहिँ नि भोट जित्नको लागि होइन, आफ्नो फेभरभन्दा बाहिरको व्यक्तिलाई तर्साएर मतदान केन्द्रबाट लखेट्नको लागि विभिन्न चाहिँ नि हत्कण्डाहरू चाहिँ नि अपनाइन्छ। म पनि तराईकै हो, म पनि प्रहरीमा आउनुभन्दा ठ्याक्कै एक वर्ष अगाडि मतदान अधिकृत भएर खटेका थिएँ। कसरी सरकारले प्रशासनले मतदान अधिकृतलाई दुरुपयोग गर्छ भन्ने एउटा प्रत्यक्ष के अरे भोक्ता म पनि हो, म पनि मतदान अधिकृत भएर खट्या हो। भन्नाले तराईतिरको जिल्लामा अझ ज्यादा होइन, आफ्नो विपक्षीकाहरूलाई तर्साउनको लागि जे पनि गर्ने गरिन्छ। त्यो बेलामा अब त्यहाँ बम चाहिँ नि बनाउँदै थिए अरे, बम बनाउँदा बनाउँदै क्याजुअल्टी भयो। क्याजुअल्टी भइसकेपछि कोही घाइते थिए, कोही चाहिँ नि त्यो तत्काल चाहिँ नि क्षति पनि भयो भने ती व्यक्तिहरूलाई भट्टामा चाहिँ नि जलाइयो भित्र हालेर भन्ने कुरा आयो।
मरे,
अब मुद्दा दर्ता, हजुर, मुद्दा दर्ता गर्ने प्रयासहरू धेरै भए, तर अब अफताब आलम भन्ने बित्तिकै त्यो बेल्टकै होइन काङ्ग्रेसको दह्रो खम्बा, उहाँको काका पनि नेपाली काङ्ग्रेसको राजनीतिमा धेरै योगदान दिएको व्यक्ति हुनुहुन्थ्यो शेख इद्रिस है, उहाँको भतिजा।
घाइते जिउँदै समेतलाई
अब उहाँको त्यसै पनि रवाफ दुई चारचोटि मन्त्री भइसक्नु भएको होइन। मुद्दा दर्ता गर्नको लागि धेरै प्रयासहरू भए, तर कसैले पनि त्यो प्रयास चाहिँ नि सफल गराउन सकेन। अब अनुसन्धान सुरु गर्ने अफसरलाई हदैसम्म दबाब आउँथ्यो, हेर्नुहोस्, केन्द्रबाटै आउँथ्यो हदैसम्म।
केन्द्रबाटै भनेपछि काङ्ग्रेसको उच्च नेताबाटै आउँथ्यो।
उहाँको दबाब त जिल्लागत रूपबाट हुने दबाब त एउटा भयो होइन, उसँग चाहिँ नि नमिलिकन कुनै पनि प्रहरी मात्र होइन, सरकारी कर्मचारीहरू पनि हाकिमहरू पनि उसको कुरा सुन्नै पर्ने बाध्यता। कोही प्रहरीले
त्यो जिल्लामा सरकारले गर्ने हरेक गतिविधिमा उसको अनुमति अनिवार्य जस्तो भएको थियो या सहकार्य।
कोही प्रहरी अधिकृतले मान्थ्यो, उसले भनेको कोही राम्रो प्रहरी अधिकृत छ भने उसले आदेश चाहिँ नि उसको मान्थेन। नाजायज आदेश चाहिँ नि मान्ने सवाल पनि त भएन नि होइन। धेरै चाहिँ नि प्रयास भयो मुद्दा दर्ता गर्ने, तर मुद्दा दर्ता हुन सकेन। जब यो कुरो चाहिँ नि सर्वोच्च अदालतको ध्यान आकृष्ट भयो नि, सर्वोच्च अदालतले मलाई याद भएसम्म 69 असारमा हो क्यारे, असार 5 गते हो क्यारे, 69 साल असारमा पहिलो पटक चाहिँ नि यो फैसला कार्यान्वयन
निर्देशनालय।
निर्देशनालय छ नि, त्यहाँबाट यो मुद्दाको बारेमा सम्बन्धित कार्यालयको चाहिँ नि ध्यान आकृष्ट गरियो। दर्ता लिएर मुद्दा चाहिँ नि कारवाही अगाडि बढाउने सम्बन्धमा पहिलो पटक 69 सालमा गएको आदेशको कार्यान्वयन भएन।
घटना 2064 साल चैत्र 27 गतेको।
त्यसपछि हो तपाईँको असारमा 69 साल असारमा पहिलोचोटि चाहिँ नि ध्यान आकृष्ट गराइयो। कारवाही किन मुद्दा दर्ता नगरिकन कारवाही सुरु गरिएन, अनुसन्धान कारवाही भन्दा पनि अनुसन्धान किन सुरु गरिएन भनेर 7 पटकसम्म चाहिँ नि ध्यानाकर्षण गर्यो सर्वोच्चले। 6 चोटि त गर्यो, सातौं पटक 2072 सालमा हेर्नुहोस् माघमा हो क्यारे सायद, सातौं चोटि 72 साल माघमा सातौं पटक सर्वोच्चले गम्भीर ध्यान आकृष्ट गर्यो र के भन्यो भन्दाखेरि अब मुद्दा अनुसन्धान गरिएन, निजलाई पक्राउ गरेर अनुसन्धान गरिएन भने मानहानिको, सर्वोच्च अदालतको मानहानिमा कारवाही चाहिँ नि अगाडि बढाइने भनेपछि त्यसपछि बल्ल हल्ली खल्ली सुरु भयो।
सातचोटि सर्वोच्चको
हेर्नुहोस्, सातौं पटकको आदेशपछि बल्ल अफताब आलम समातियो। हेर्नुहोस्, अर्को ठुलो महत्त्वपूर्ण के लापरवाही गरियो भन्दाखेरि तत्काल घटना हुने बित्तिकै प्रमाण हो नि ठुलो कुरो त, होइन? प्रमाणले मुद्दा सफल हुने हो कि? कुनै व्यक्तिमाथि आरोप लागेको छ भने त्यसको पुष्टि हुने आधार ग्राउन्ड भनेको के हो त? प्रमाण हो। 18 दिनसम्म घटनास्थलको मुचुल्का गरिएन। हेर्नुहोस्, तपाईँ कल्पना गर्नुहुन्छ, 18 दिनसम्म घटनास्थलको मुचुल्का गरिएन। त्यो भनेको के भन्दाखेरि घटनास्थलसम्मै गइएन, त्यही त होला नि। माटो परीक्षण पनि गरिएन 18 दिनसम्म। 19औं दिनको दिन बल्ल घटनास्थलको मुचुल्का गरियो, माटो सङ्कलन गरियो है। अनि 18औं दिनमा बल्ल अनुसन्धान सुरु गर्दा त्यहाँ एकजना मृतकले चाहिँ नि त्यो बेला लगाएको मोजा र गन्जी भन्छ नि, इनरवेयर है, मोजा र इनरवेयर चाहिँ नि फेला पर्यो र आफन्तले त्यो लुगा चाहिँ नि शनाखत पनि गर्यो। हेर्नुहोस्, 18औं दिनमा सिडी
18औं भनेको 2064 साल चैत्र 27 गतेको 18औं कि यता मुद्दा दर्ता भएको 18औं घटना भएको,
होइन, घटना भएको 18औं दिनसम्म पनि केही कामहरू केही पनि गरिएन। हेर्नुहोस्, केही पनि भएकै छैन, त्यहाँ केही भए जस्तै नभएको देखियो।
मानौँ केही भएकै छैन।
हेर्नुहोस् है। अनि त्यसपछि तपाईँको त्यहाँबाट पड्किसकेपछि होइन, जो बाँचेर गए नि ती व्यक्तिले पनि प्रहरी समक्ष बयान दिए, त्यही पनि चाहिँ नि कार्यान्वयन हुन सकेन। सिडिआर चेक गर्ने काम पनि भएन, कल डिटेल होइन, त्यो सिडिआर पनि चेक गर्ने काम भएन, टेक्निकल इन्भेस्टिगेसन पनि भएन, केही पनि भएन त्यहाँ। हेर्नुहोस्, जब त्यो सातौं पटक 2072 माघमा चाहिँ नि सर्वोच्चले गम्भीर ध्यान आकृष्ट गरेर प्रहरीहरूलाई चाहिँ नि मानहानिमा कारवाही गर्ने भन्ने कुरा आयो, त्यसपछि बल्ल प्रहरीबाट गम्भीर रूपले चाहिँ आदेश गयो जस्तो मलाई लाग्छ। अनि बल्ल उहाँलाई चाहिँ नि समाउने काम भयो। हेर्नुहोस् है, त्यो बेलामा यति गम्भीर लापरवाही गरियो, धम्क्याउने काम भयो होइन, साक्षीहरूलाई धम्क्याउने काम भयो, जाहेर दिने वालाहरूलाई मार्नेसम्मको धम्की पनि दियो होइन। अब तपाईँ भन्नुहोस् न, मलाई म माथि म कार्यरत रहेकै बेला तपाईँको उहाँ बेला बेलामा आउनुहुन्थ्यो, राजपुर फरहदवामा उहाँको घर गाउँ, म उहाँको घर पनि गएको छु निरीक्षण गर्न, के चौकीहरू निरीक्षण गर्ने सिलसिलामा आउने क्रममा उहाँको घरमा चाहिँ बाटो पर्यो अनि म चाहिँ त्यहाँ छिरेँ। त्यो बेला उहाँ चाहिँ त्यहीँ हुनुहुन्थ्यो। अनि तपाईँको ज्ञानेन्द्र के अरे सरी, त्यो बेलामा माओवादी द्वन्द्व उत्कृष्ट एकदमै ज्ञानेन्द्रको होइन, माओवादीको द्वन्द्व त्यो बेलामा अलि उचाइ चाहिँ नि लिएको अवस्था थियो होइन।
ज्ञानेन्द्रकै शासन थियो छन चाहिँ,
मलाई त्यहाँ चाहिँ नि शनिबारको दिन म त्यहाँ कार्यरत रहँदाखेरि मेरो परिवार र मेरो छोरी बिदामा आएका थिए। मेरो कार्यालय ठिक्क दिउँसो 3 बजे एट्याक पनि भयो है, एलएमजी छिमेकीको घरमा राखेर हाने होइन, त्यो द्वन्द्वको बेलामा थियो। र त्यो बेलामा चाहिँ नि कमान्ड चाहिँ नि आर्मीको हुन्थ्यो नि, यहाँलाई थाहा छ नि होइन, युनिफाइड कमान्ड थियो आर्मीकै चाहिँ नि नेतृत्वमा कसैलाई समाउन जाँदा, रेड गर्न जाँदा होइन, सर्च गर्न जाँदा पनि आर्मीकै कमान्डमा हिँड्नु पर्थ्यो।
युनिफाइड कमान्ड थियो।
एक दिन अगाडि के भएर रहेछ भन्दाखेरि आर्मीको नेतृत्वमा उहाँको घर चाहिँ नि खानतलासी भएको रहेछ। मलाई पनि थाहा थिएन, अब आर्मीले हामीलाई जानकारी पनि दिन्थेन। हेर्नुहोस्, उही राम्रो अफसर छ होइन, समन्वय गरेर काम गर्नुपर्छ भन्ने भावना राखेका चाहिँ नि आर्मी अफसर भएको ठाउँमा जानकारी पनि हुन्थ्यो। तर अब हाम्रो ठाउँमा के भयो भन्दाखेरि जो हुनुहुन्थ्यो उहाँले मलाई जानकारी नै दिनु भएन। उहाँ अफताब आलमको घर चाहिँ नि रेड गर्न जानुभएको रहेछ है, गएको रहेछ त्यो टिम। भोलिपल्ट बिहान चाहिँ नि अब म कहाँ जमघट हुन्थ्यो, ब्याडमिन्टन चाहिँ नि खेल्नको लागि सिडिओ साहब आउनुहुन्थ्यो, कोष तथा लेखा नियन्त्रक आउनुहुन्थ्यो, प्रमुख मालपोत अधिकृत आउनुहुन्थ्यो होइन, खानेपानीको डिभिजनल इन्जिनियरहरू आउनुहुन्थ्यो। जो 5-6 जनाको ग्रुप जहिले पनि मेरो क्वार्टरमा बिहान ब्याडमिन्टन खेल्न चाहिँ आउनुहुन्थ्यो। ब्याडमिन्टन खेलेर भर्खरै चिया मात्रै खान लाथ्यौँ, अनि उहाँहरू पनि त्यहीँ हुनुहुन्थ्यो, सिडिओ साहब लगायत सबैजना हुनुहुन्थ्यो। एक्कासी फोन आयो, हेर्नुहोस्, फोन आउने बित्तिकै मलाई त तपाईँले हिजो के गर्नुभएको, मेरो घरमा सुरक्षाकर्मी किन गयो, रेड किन गरेको, मलाई जानकारी दिन पर्दैन तपाईँले रेड गर्नुभन्दा अगाडि, पहिला त तपाईँहरूको टोली गयो किन त्यहाँ? अब म हेर्नु होला, म बजारमा आगो लगाइदिन्छु, अब भनेर भन्नुभयो बा। म त छक्कै परेँ। हेर्नुहोस्, मैले भने मन्त्रीज्यू पहिला कुरो बुझ्नुहोस् है, तपाईँको घरमा टोली मेरो तर्फबाट रेड गर्न गएको छैन, जिल्ला प्रहरी कार्यालयको टोली तपाईँको घरमा गएको छैन, मलाई थाहा हुन्छ कसको घरमा के प्रयोजनको लागि प्रहरी मुभ हुँदैछ त्यो मलाई थाहा हुन्छ सबै, तर तपाईँको घरमा जुन रेड गर्न गयो भन्नुभयो मलाई चाहिँ नि थाहा छैन। हेर्नुहोस् को को गएको थियो, मेरो जिल्ला प्रहरी कार्यालयको टिम होइन, आर्मी समेत चाहिँ नि गएको थियो त सोध्नुहोस् न आर्मीलाई, आर्मीले मलाई जानकारी दिएन, मेरो दोष हो? के उद्देश्यले उहाँहरू जानुभयो? अब मसँग त समन्वय चाहिँ नि केही पनि छैन। अब म आगो लगाउँछु, हेर्नुहोस् तपाईँलाई धेरै गाह्रो हुन्छ भन्नु। मैले के अरे 5-7 जना अफसर त्यहीँ हुनुहुन्छ, फेरि चिया खाँदै हुनुहुन्छ। मैले के भने मन्त्रीज्यू मलाई थाहा नभएको विषयमा म जिम्मेवार हुँदैन, तर एउटा कुरो तपाईँले के बुझ्नुहोस् भने तपाईँले जुन आगो लगाउँछु भन्नुभएको छ सरकारी कार्यालय अथवा कहाँ कहाँ हो, आगो लगाउनु भयो भने, आगो लगाउनु भएन, लगाउन मात्रै तपाईँको कार्यकर्तालाई फिल्डमा बोलाउनु भयो भने मेरो हातमा दही जमाएर म चाहिँ नि बस्दिनँ नि, फेरि त्यो कुरो ख्याल गर्नुहोस्। म बल प्रयोग गर्छु, त्यो बेलामा तपाईँलाई पनि चोट लाग्यो भने जिम्मेवारी मेरो चाहिँ नि हुँदैन। एउटा कुरो म क्लियर छु, बल प्रयोगमा म चाहिँ नि धक मान्दै मान्दिनँ। हेर्नुहोस् तपाईँ क्लियर हुनुहोस्, मेरो हातमा दही जमाएर म बस्दिनँ त्यो बेला, लगाइदिनुहोस् त आगो ल हेरौँ त भनेर मैले भन्दा भन्दै त दुई तिनजना उहाँहरू अफसरहरू कोही मैले त्यति बोल्दा बोल्दै हिँडिहाल्नुभयो होइन। कोष तथा लेखाको सर हुनुहुन्थ्यो, म दाई भन्छु होइन, तिन चारजना अरू पनि हुनुहुन्थ्यो। त्यसपछि मैले फोन राखेँ अनि मेरो श्रीमती पनि अलिकति आत्तिएको जस्तो भयो कि किन त्यस्तो मन्त्री जस्तोलाई किन त्यसरी बोलेको भन्ने हुन्छ नि, भन्ने हुन्छ नि।
मन्त्री त्यहाँमाथि एउटा
मैले भने मैले बिराएकै छैन होइन, आगो लाउँछु भन्ने जो जवाबदेही छ ऊबाट सूचना माग्नु पर्यो नि यहाँ, होइन र? अनि तर मैले भोलि त्यही दिन जब उहाँले अफताब आलमजीले त्यो कुरो भनिसकेपछि मैले कर्नेल हुनुहुन्थ्यो, सायद कर्नेल हुनुहुन्थ्यो, उहाँलाई मैले फोन गरेँ, के हो कर साहब तपाईँले त मलाई जानकारी नै दिनु भएन, हेर्नुहोस् यहाँ त मन्त्रीजीसँग त मेरो पर्यो होइन, त्यस्तै सूचना थियो सर, त्यही भएर मैले टोली यहाँबाट पठाएको हो भन्ने कुरा गर्यो। हेर्नुहोस् है, होइन कर्नेलले त सिधै उनीहरूको कमान्डमा जाहेर गर्थे हेर्नुहोस् है।
के रहेछ सर त्यहाँ कर्नेलले के भन्यो?
अब मसँग भएको त्यो करसाब त्यति समन्वय गर्ने चाहिँ नि मैले पाइनँ कि, अब सोधेर पनि उहाँले केही भन्नुहुन्न हेर्नुहोस् है।
ए
अब त्यो भन्ने त्यसपछि जो आउनुभयो करसाब त्यो राम्रो हुनुहुन्थ्यो एकदमै, हरेक कुराहरू हामीले समन्वय गरेर गर्थ्यौँ होइन। अब उहाँको चाहिँ नि दहसत चाहिँ नि त्यो एरियामै थियो कि एकदमै नै थियो एकदम, त्यहाँ कसैले केही गर्नै नसक्ने।
त्यो त आतङ्कको पर्याय थियो,
अझ उहाँको चाहिँ नि भाइ हुनुहुन्थ्यो एकजना महताब आलम भन्ने, त्यो चाहिँ नि शिक्षक हुनुहुन्थ्यो है। अब त्यो शिक्षकबाट चाहिँ नि उहाँले खुलेआम राजनीति गर्नुहुन्थ्यो, पढाउन जानै नपर्ने, हाटा भन्छ नि हाटा, हाजिर गरेर टाप, त्यही अवस्था थियो। को बोल्ने, जिल्ला शिक्षा अधिकारीको के हैसियत ल भन्नुहोस् त, मन्त्रीको भाइलाई
त्यो पनि मोहम्मद अफताब आलमको भाइ।
भन्नुहोस् त, उहाँको के जिसिएले चाहिँ के गर्ने त्यहाँ, त्यो अवस्था चाहिँ नि थियो हेर्नुहोस्।
तर त्यो अफताबको जस्तो ती कर्नेलले तपाईँलाई भनेनन्, प्रहरी त तपाईँका थिए नि, केटा हो के के देख्यौ त्यहाँ के रहेछ भनेर उनीहरूले भन्।
हजुर, त्यो हुँ बस्थ्यो, हुँ बस्थ्यो, हुँ बस्थ्यो, तपाईँको आर्मी ब्यारेकमै हुन्थ्यो।
त्यो प्रहरी आर्मी ब्यारेकमै
त्यो के अरे दरबार थियो कि त्यहाँ, रौतहट दरबार, त्यो मलाई लाग्छ द्रोण शमशेर राणाको दरबार हो कि भन्ने सुन्थेँ मैले, मलाई अलिक म स्योर छैन, द्रोण शमशेर राणाकै हो क्यारे त्यो दरबार। त्यो दरबारमा आर्मीको बेस क्याम्प थियो होइन, बेस क्याम्प थियो। मैले पछिबाट चाहिँ नि के अरे त्यहाँ बसेको एकजना जुनियर अफसरलाई बोलाएर मैले सोधेँ बिहान, अब आइन्दा त चाहिँ नि त जाँदाखेरि कुनै पनि अपरेसनमा आर्मीको जाँदाखेरि ठिक छ उहाँहरूकै आदेश मान्ने हो, तर मलाई जानकारी चाहिँ नि दे है जाँदा पनि, र के भयो के भयो।
रिपोर्टिङ त बुझाउनु पर्यो
उनीहरू प्रत्यक्ष मातहतमा भए हुँदाखेरि अलिकति डरायो होला त्यो पनि होइन सर।
सर। त्यो युनिफाइड कमान्ड भनेको जस्तो तपाईँ चाहिँ मागेर लाने होइन आर्मीले,
हुँ बस्थ्यो, हुँ बस्थ्यो, टोली हामीले नै दिने हो होइन, खटन पटन चाहिँ नि उनीहरूबाटै हुन्थ्यो क्या सबै, उनीहरूकै ब्यारेकमै बस्थे कि उनीहरू।
अनि त्यो चेन्ज गर्ने खटन पटन उसैको, अनि त्यो अदल बदल
त्यो त हुन्थ्यो, समय समयमा हुन्थ्यो, समय समयमा, छिटो छिटो चाहिँ नि हुन्थेन, तर केही समय
त तपाईँहरूको सम्पर्क पनि कटअफ हुन्थ्यो उनीहरूसँग
होइन, कुनै कुनै मुडमा के कुनै कुनै कुरा चाहिँ नि जानकारी
होइन? त्यो आफ्ना प्रहरी जुन थिए नि तपाईँ माताका प्रहरी
मोबाइल चाहिँ नि हुन्थेन त्यो बेला होइन, मोबाइल चाहिँ नि हुन्थेन।
सेटबाट।
अब लोकल सेटबाट चाहिँ नि हुन्थ्यो, जाँदैछ भन्ने कुरो त थाहा हुन्थ्यो हेर्नुहोस्, किनभने मिलाप हुन्थ्यो नि त हाम्रो सेटमा मिलाप हुन्थ्यो, थाहा चाहिँ नि हुन्थ्यो। अब के गरे कसो गरे उहाँहरूको इमिडिएट चाहिँ नि कमान्डलाई थाहा हुन्थ्यो, हामीलाई त्यति सबै कुराहरू जानकारी हुन्थेन।
अब सर मोहम्मद अफताब आलमको यो प्रवृत्ति सुनियो र उनलाई समर्थन गर्नलाई नेपाली काङ्ग्रेसको पार्टी पङ्क्ति शेरबहादुर देउवाको सार्वजनिक अभिव्यक्ति, सर साँच्चै इमानदारपूर्वक हेर्ने हो भनेदेखि काङ्ग्रेस त एउटा अपराधीको सङ्गठन जस्तो देखियो सर।
हो
64 सालमा त्यो अपराध गर्छ उसको मन्त्रीले, उसको सांसदले, यतिका वर्षसम्म शक्तिको बलमा दबाइन्छ घटनालाई। सर्वोच्च अदालतको निर्देशनालयबाट चाहिँ सातौँ पटकको चाहिँ
हो, फैसला कार्यान्वयन निर्देशनालयबाट सातौँ पटक ध्यानाकर्षण चाहिँ नि हुन पुग्यो हेर्नुहोस्, सातौँ पटक।
पटक पुगे पछाडि मात्रै अगाडि बढ्छ।
हो हो एकदम
अनि सर अपराधीको मतियार शेरबहादुरलाई भन्न सकिन्न?
पाँच पाँचचोटि
गरिब विपन्न एउटा नागरिकहरू कति पीडामा रहँदा हुन्,
सुमोजी, पाँच पाँचचोटि प्राइम मिनिस्टर भएको व्यक्तिले त्यस्तो हरकत गर्नुहुन्छ हेर्नुहोस् त। सार्वजनिक रौतहट गएको बेलामा त्यस्तो अभिव्यक्ति दिनुहुन्छ, खुलेआम अपराधीलाई चाहिँ नि संरक्षण गरेको देखिएन हेर्नुहोस् त,
अदालतले सातौँ पटक ध्यान आकर्षण गराउनु पर्ने अवस्था आयो, मानहानीमा मुद्दा चलाउँछु भन्ने सम्मको भन्नुपर्ने अवस्था आयो।
हेर्नुहोस् त। भनेपछि बल्ल भनेपछि त्यसपछि त्यहाँ हुनुहुन्थ्यो भूपेन्द्र खत्री भन्ने एसपी साहब हुनुहुन्थ्यो, उहाँले राम्रोसँग चाहिँ अनुसन्धान टिमलाई लिड गर्नुभयो है, उहाँले राम्रोसँग अनुसन्धान टिमलाई लिड चाहिँ नि गरेको भएर अहिले उहाँ चाहिँ नि पूर्वपक्षमा हुनुहुन्छ। अपराधीलाई त संरक्षण हेर्नुहोस् त, त्यो आम माफी दिन चाहिँ नि हुन्थ्यो त्यो के अरे त्यो रिगललाई, ल हेर्नुहोस् त, त्यो पनि काङ्ग्रेसकै।
रिगल
यहाँ त काङ्ग्रेस मात्र के भने कुन पार्टी चाहिँ नि चोखो छ भने अपराधीलाई
अनि चोखो कोही भएनन्, तर अफताब आलम त झन् भयङ्कर भयो नि त, अन्य अपराधीभन्दा त खुङ्खार अपराधी भयो।
खुलेआम चाहिँ नि तपाईँको जिउँदो मान्छेलाई इँटा भट्टामा जलाएको यो जस्तो निर्मम क्रूर जघन्य
अपराध
के अरे अपराध कुनै हुन्छ अरू?
यो त मानवता विरुद्धकै अपराध भयो नि
त्यस्तो मानवता विरुद्ध त्यसरी बोल्नुहुन्छ उहाँले? यहाँ मैले भने नि तपाईँलाई जे भने पनि भएको छ, उहाँले त्यति बोल्ने बित्तिकै हजुर
सर। त्यसो भए जसको आवाज ठुलो छैन, गरिब विपन्न छन्, असहाय छन्, उनीहरू निरीह छन् भनेदेखि शक्तिमा रहेकाहरूले के गर्दा रहेछन्
त्यो देशमा हो त्यस्ता नागरिकले यो देशमा तपाईँको न्याय चाहिँ नि पाउँदैनन्। नजिरै हेर्नुहोस् न, विगतकै धेरै दृष्टान्तहरू तपाईँ चाहिँ नि हेर्नुहोस् त, असहाय बेसहारा कसैको टेको नभएको व्यक्तिले नेपालमा न्याय पाउन धेरै गाह्रो छ हेर्नुहोस्।
त्यो अवस्था देखायो सर। अब सर पूर्णबहादुर खड्का रक्षा मन्त्री समेत भइसकेका नेपाली काङ्ग्रेसका उपसभापति ती व्यक्ति ठुलै सङ्कटको समय तपाईँसँग याचना गरेको त्यो घटना पृष्ठभूमिबाट बताइदिनुहोस् न।
यदा कदा कसैले पायो भने पाए। उपसभापति हो कि अरे अहिले? हजुर, तपाईँलाई सुर्खेतको घटना थाहा रहेछ है, मलाई अहिले भर्खर सुनेर अचम्म लाग्यो। त्यो के भएको थियो भन्दाखेरि नेपाल सङ्घीयतामा गएपछि 7वटा प्रदेशको विभाजनको कुरो आयो नि, त्यही कुरालाई लिएर सुर्खेतमा पनि दुई थरी मत चाहिँ नि देखियो कि होइन। त्यहाँ पूर्णजीलाई आरोप चाहिँ नि के लगायो भन्दाखेरि सुर्खेतको राजधानी अन्यत्र चाहिँ नि सार्नको लागि पूर्णबहादुर खड्काले चाहिँ नि एकदमै जोड बल चाहिँ नि गर्नु भएको छ भन्ने कुरो त्यो हल्ला थियो।
त्यस बेला
त्यही कुरालाई लिएर त्यहाँ चाहिँ नि कस्तो भयो भन्दाखेरि एकाएक 10 बजेतिर 9-10 बजेतिर ठुलो सङ्ख्या हजारौँको सङ्ख्यामा जुलुस चाहिँ नि सडकमा आयो भन्ने रिपोर्टिङ भयो हेर्नुहोस्। म पनि अचम्म माने।
तपाईँ त्यस बेला के हुनुहुन्थ्यो?
त्यो बेलामा म क्षेत्रीय डिआइजी थिएँ। म फेरि लक्किली हेर्नुहोस् न, लक्किली म चाहिँ नि प्रायः जसो चाहिँ नि घुमिरहन्थेँ जिल्लाहरू होइन, जिल्लाहरूमा घुमिरहन्थेँ। तर त्यो दिन संयोगले म त्यहीँ थिएँ हेर्नुहोस्, त्यहीँ थिएँ। अनि ठुलो जमात चाहिँ नि हजुर सडकमा चाहिँ नि आन्दोलन गर्दैछन्, कसै कसैको हातमा रड छ, कसैकोमा चाहिँ नि के अरे डन्डा बोकेका छन् होइन, लाठी ढुङ्गा छ हातमा हजुर, अरू अरू चाहिँ के के छ अब त्यो भित्री रूपमा त्यो चाहिँ नि देखिया छैन भनेर हेर्नुहोस् है।
जो चाहिँ आक्रोशित भिड छ त्यो
अब मलाई त अचम्म लाग्यो अचानक चाहिँ नि। अब हाम्रो सूचना पनि हामी सूचनामा कति कमजोर छौँ कि हेर्नुहोस् न। हुन त हाम्रो पनि कर्तव्य हो सूचना डेभलप गर्ने, तर त्योभन्दा पनि राष्ट्रिय अनुसन्धान विभाग हो नि त हामीलाई सूचना दिने त होइन। तर सूचनै चाहिँ नि त्यस्तो डेभलप चाहिँ नि नभएको। म त्यो बेलामा ठ्याक्कै सिडिओ अफिसमा थिएँ हेर्नुहोस्, 81 मास चाहिँ नि के अरे बाँडियो उनीहरू तपाईँको ग्रुप ग्रुपमा 1000, 2000, 5000को ग्रुप एकातिर, 10,000को ग्रुप एकातिर, ठुलो सङ्ख्यामा थियो है। अनि एउटा ग्रुप चाहिँ नि सिडिओ अफिसमा आयो हेर्नुहोस् है, मलाई लाग्छ 1000-1500को त्यहाँ ग्रुप थियो। पहिलो त्यो के अरे सिडिओ अफिसको गेट त्यो ऊ छ नि साइनबोर्ड के जिल्ला प्रशासन कार्यालय भनेर लेखेको साइनबोर्ड, त्यसलाई चाहिँ नि भाँच्न थाल्यो। म ठ्याक्क झ्यालबाट हेरिहालेँ सिडिओ साहबको त्यही सेक्युरिटी गार्ड हुन्छ नि त्यहाँ सिडिओ अफिसमा, त्यसलाई र मेरो गाडीमा बस्नेहरू जति थिए 3-4 जना 5-7 जना लिएर मैले तिनीहरूलाई ठोकेँ हेर्नुहोस्। उनीहरूले हामीलाई ढुङ्गा हान्यो तर हामीलाई केही पनि भएन, उनीहरूलाई हामी लखेट्यौँ। लखेटिसकेपछि त्यहाँ सिडिओ अफिसको सेक्युरिटी अलर्ट गरेपछि म अफिसमा गएँ, किनभने अब त्यहाँ अफिसमा जानै पर्ने बाध्यता भयो। कहाँ प्रहरीहरू कहाँ छन्, के गर्दैछन्, एसपी साहब कहाँ छ होइन, सेक्युरिटी रणनीति के बनाएको छ त्यो त बुझ्नु पऱ्यो मैले। अनि बुझ्दा बुझ्दै सूचना मलाई के आयो भन्दाखेरि पूर्णबहादुरजीको घरतिर एउटा हजारौँको सङ्ख्यामा ग्रुप चाहिँ नि आक्रोशित भएर जाँदैछ भनेर भन्यो है। अनि मैले पनि आफ्नो व्यक्तिगत सूचकलाई सूचना दिने सिभिलमा मैले पनि राखेका थिएँ, हल्दार साहब थियो, त्यसले पनि सर यिनीहरूको नियत चाहिँ नि मनसाय मैले राम्रो देखाएको छैन हजुर, उनीहरूलाई मैले अलिकति भिडमा पार्टीका मान्छे मात्रै छैनन्, गुन्डाहरू पनि छन् होइन, गुन्डाहरू पनि र तोडफोड हिंसा गर्ने प्रवृत्तिका व्यक्तिहरू पनि त्यो मासमा छिरेको मैले देखाएको छु सर, अलिकति कडाइका साथ चाहिँ आदेश दिनुपर्छ भनेर मलाई मेरो सूचकले इन्फर्मरले मलाई खबर गर्यो। त्यसपछि मैले एसपी साहबलाई अब के अरे पूर्णबहादुर खड्काजी एउटा पार्टीको जिम्मेवार व्यक्ति मात्रै होइन, पूर्व रक्षा मन्त्री गृहमन्त्री मात्रै होइन, उहाँ त एउटा सर्वसाधारण नागरिक पनि त हो नि। हामीलाई त पार्टीसँग कुनै सरोकार भएन नि त होइन, उहाँको घरको परिवारको सदस्यको सुरक्षा गर्ने जिम्मा त हाम्रो हो होइन।
हरेक नेपालीको भनौँ न।
अनि उहाँले पनि अब आफ्नो घरतिर मास चाहिँ नि जाँदैछ भन्ने थाहा पाएपछि मलाई एकदम धेरै पटक चाहिँ फोन आयो। स्वाभाविक पनि हो, उहाँको घरमा 21 जना, त्यो बेलाको 90-91 वर्षको उहाँ आमा, अहिले त आमा हुनुहुन्न, विधि बक्स्यो, उहाँको आमादेखि लिएर साना साना बच्चाहरू 20-21 जना थिए त्यो घरमा। अनि उहाँको भाइ अब होइन उहाँहरूको भाइहरू पनि हुनुहुन्छ नि त होइन, भाइहरू तपाईँको विष्णुजी उहाँको अर्को भाइले पनि मलाई सम्पर्क हाम्रो फोनबाट हुन्थ्यो।
कत्रो परिवार रहेछ,
पूर्णजीसँग त धेरै पटक भयो एकदमै होइन, उहाँ एकदम चिन्तामा हुनुहुन्थ्यो, स्वाभाविक पनि हो नि, आमाहरू हुनुहुन्छ त्यत्रो वृद्ध आमा, घर छ, आफ्नो बालबच्चाहरू उहाँको नाति नातिनाहरू होइन सबै, अनि एकदम चिन्तित उसमा चाहिँ उहाँले मलाई धेरै पटक फोन गर्नुभयो, उहाँको भाइहरूले पनि फोन गर्नुभयो। अनि मैले एसपी चाहिँ नि खटेर गा भन्ने कुरो मैले वाकीटेकीबाट सुने। त्यो बेलासम्म पनि मैले एसपीलाई सम्पर्क गर्न मैले खोजेँ, एसपीको त न टेलिफोन सम्पर्क हुन्छ न सेटमा बोल्छ। हेर्नुहोस् यता पूर्णजीको पनि बारम्बार फोन आछ, भाइहरूको आछ, अन्य व्यक्तिहरूको पनि आउँछ नि, 15-20 मिटरको दूरीमा चाहिँ आइसकेका छन्। एसपी खोज्छु सम्पर्कै हुन्न हेर्नुहोस् है, मलाई पनि एकदमै अप्ठ्यारो भयो कि। अनि ठ्याक्क पूर्णजीको घरतिर हेरेँ, छतबाट, मेरो अफिसको छतबाट हेरेको त धुवाँ आएको देखेँ मैले। अब चाहिँ नि राम्रो सङ्केत लागेन, धुवाँ आगो भलेको।
धुवाँ आएको भनेको आगो बलेको।
उताको उहाँको मेन घरको छेउमा एउटा घर थियो सानो, त्यहाँ पनि आग लागि चाहिँ नि भएको छ। एसपी चढ्ने जापानिज मित्सुबिसी गाडीमा चाहिँ नि आग लागि भएको छ। उहाँको ट्र्याक्टर घरकै अगाडि थियो, त्यसमा पनि आग लागि चाहिँ नि भएको छ। एक क्षणै हुँदैन, उहाँकै घरको अगाडि थियो, अनि एक क्षणै हुँदैन, कराछु सेटमा हुँदैन, ए छोड्दै भनेर म 5-7 जना जतिजना थियो तिनीहरूलाई लिएर पूर्णजीको घरतिर गएँ।
पूर्णबहादुरकै ट्र्याक्टर, पूर्णबहादुरकै ट्र्याक्टर।
त्यहाँ बल्ल बल्ल एउटा अलिकति छिर्ने बाटो पाएँ, गाडीबाट झरेर गाडीलाई दौडाइदिइहालेँ तँ जा भनेर। त्यसपछि हेरेको त त्यहाँ त अवस्था त तपाईँको एकदमै बिग्रिसक्न लागेको छ।
एक्सन छैन, एसपी खोइ भनेर मैले सोधेँ। जाने बित्तिकै एसपी साहब भित्र हुनुहुन्छ भन्यो। पूर्णजीको घरको कम्पाउन्ड भित्र त्यहाँ आँपको रुख थियो कि, एसपी त त्यहीँ त्यो रुममा एउटा ब्याक साइडमा एउटा रुम थियो, त्यहाँ चाहिँ नि बसिरहेको देखेँ। मलाई के भयो होला, अनि मैले पिट्न मात्रै बाँकी राखेँ हेर्नुहोस् है, होइन हात मैले हालेन, हाल्न पनि हुँदैन होइन, तर मलाई त्यस्तो अब के गाली त मैले के बाँकी राखेँ होला उसलाई है, त्यसरी बस्ने हो।
कि पिट्नु नै भयो?
हेर्नुहोस् त 21 जना परिवारको सदस्य छ त्यहाँ, अनि पछिबाट गएर ठोकिहाल त, गएर ठोकिहाल भने मैले। अनि मैले त्यसपछि उहाँको भाइ हुनुहुन्थ्यो विष्णुजीलाई मैले के के भएको भन्ने कुरा त्यहाँ सोधिरहेको छु। ठोकिहाल भन्छु, 10 मिनट भइसक्यो, ठोक्या भए त चाहिँ नि लाठीचार्ज भएको आवाज आउँथ्यो, टियर ग्यास हानेको आवाज आउँथ्यो। 10 मिनटपछि उहाँ त्यहाँको वस्तुस्थिति बुझेर किन एक्सन भएन भनेर गएको त एसपी नै छैन त्यहाँ, हेर्नुहोस् छैन त्यहाँ।
टाप टाप
अब कहाँ थियो, अब त्यहीँ कतै थियो कि सशस्त्रको एकजना डिएसपीको यहीँ यो यहाँको यो के भन्छ नि, यो के भन्छ यसलाई होइन, यो हड्डीमै ठुलो ढुङ्गा लाएर ऊ चाहिँ बिचरा हिँड्न नसक्ने चाहिँ अवस्था।
पाङ्रा भन्छ क्यारे यसलाई।
एउटा डिएसपी जस्तो अफसर घाइते हुँदा पनि मुख दर्शक, मलाई सुमोजी आजको दिनसम्म पनि मलाई एउटा कुरोले चाहिँ नि पोल्छ के, त्यो के पोल्छ, म गएँ बाहिर त्यहाँ पनि एसपीलाई देख्दिनँ हेर्नुहोस्। त्यसपछि अब यहाँ केही गरिएन भने, एक्सन गरेन भने यहाँ केही न केही हुन्छ भनेर मैले ठोक भनेर मैले आदेश दिएँ। ठोक भन्छु, पुलिसले बलै प्रयोग गरेन हेर्नुहोस्, किन गरेन म आजको दिनसम्म पनि अनुत्तरित छु हेर्नुहोस्।
तपाईँको सातो गएन सर?
होइन
कहीँ कतै तपाईँकै विरुद्ध पो प्रहरीहरू पो थिए कि
अब के हो, किन गरेनन् है तिनीहरूले, डिएसपी साहब पनि घाइते भएको छ। त्यत्तिकैमा मास त ठ्याक्कै तपाईँको 15-20 मिटर चाहिँ अगाडि आयो, एउटा ढुङ्गा यत्रो ढुङ्गा ताकेर मलाई नै हान्यो मासले। मैले देखेँ ठ्याक्कै, मेरो आँखा ठ्याक्कै त्यहाँ पर्यो, यसो छल्ने भएको मेरो ठ्याक्क पछाडिपट्टि मेरो गार्ड मलाई छेकेर उभिएको थियो, सिजुवाल हो कि के थरको केटा थियो हलदार, त्यसको यहीँ पुरै 10-12 टाँका लाउने गरेर 15 टाँका लाउने गरेर उसलाई ढुङ्गाले लायो, त्यसको चाहिँ नि रगत मेरो गालातिर आयो। त्यसपछि म एक्सन गर्न सुरु भएँ। एक्सन गरेँ। अब हाम्रो त चरणबद्ध हुन्छ नि त एक्सन होइन, लाठी चार्ज हुन्छ, टियर ग्यास हुन्छ, सबै। उनीहरूले मनोबल तिनीहरूको बढिसक्यो कि सुरुमै चाहिँ नि दिएको भए बल प्रयोग कानुनले नै दिएको छ नि हामीलाई त। आगो लागिसक्यो हेर्नुहोस् त, गाडीहरू घरमा आगो लाग्न थालिसक्यो, 21 जना परिवारको सदस्य छ त्यहाँ। त्यसपछि अन्तिम चाहिँ नि बल प्रयोग भनेको तपाईँको हवाई फायर, त्यसपछि पनि अनि व्यक्तिहरू नहटेपछि अन्तिम बल चाहिँ नि त्यहाँ प्रयोग गर्नुपर्ने चाहिँ अवस्था आयो। कमान्डर मै थिएँ त्यहाँ, मै थिएँ त घटनास्थलमा होइन। अब 3 जनाको दुःखद मृत्यु त्यहाँ भयो होइन, नहुनुपर्ने घटना भयो। त्यहाँ उच्छृङ्खल तत्त्वको पनि त्यहाँ चाहिँ रोल छ कि त्यहाँ पार्टीका मात्रै व्यक्तिहरू चाहिँ थिएनन्, रहेनन् त्यहाँ, जो पनि आए।
या जनता सर्वसाधारण मात्र रहेनन्?
अब कसैलाई रिस थियो होला उहाँहरूसँग, अथवा भड्काउन पनि चाहिँ नि खोज्छन् नि होइन।
जे भयो कसैले परिस्थिति भड्काउन पो चाहेको सर। यत्रो भयो, त्यस पछाडि त सत्ता त यहाँ त डगमगायो होला। प्रधानमन्त्री सुशील कोइराला सम्भवतः के भयो सर, के भयो?
हो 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 उहाँ हुनुहुन्थ्यो। मेरो यो औँला चाहिँ नि भाँचियो है, फ्र्याक्चर भयो है, कतिचोटि त लडियो त्यहाँ होइन। जब मासलाई धकेलियो अलि पर, अनि त्यसपछि कर्डन गरेर त्यो उहाँको घरमा सुरक्षा राख्नुपर्ने अवस्था भयो। यता चाहिँ नि काठमाडौँमा इमर्जेन्सी बैठक बस्यो, स्वाभाविक पनि हो होइन, एउटा पार्टीको बालुवाटारमा सायद बालुवाटारमा हो क्यारे।
काठमाडौँ भनेको मन्त्री परिषदको
अनि त्यसपछि के अरे मन्त्री परिषद, के अरे मन्त्री परिषदको होइन कि पूर्णजी पनि अलि संवेदनशीलता उहाँले देखाउनु भएपछि के भएको भनेर चाहिँ नि प्राइम मिनिस्टरले सम्भवतः सबै चारैवटा सुरक्षा निकायको चिफलाई बोलाउनु भए जस्तो लाग्छ है मलाई, किनभने त्यहीँबाट त्यो बेलाको आई साहबले मलाई फोन गरेर कि आर्मी परिचालन गर्ने अवस्था छ भनेर मलाई सोध्नुभयो।
सुरक्षा परिषद
मैले छैन, त्यो गर्न पनि हुन्न, हामी नै काफी छौँ यहाँ। त्योमा खटिएको एसपी साहबको चाहिँ नि अलिकति भूमिका मलाई राम्रो लागेन। एसपी साहबले राम्ररी कडाइका साथ कमान्ड चाहिँ नि गरिदिएको भए यो अवस्थै चाहिँ नि आउने थिएन। यसको सम्पूर्ण भागीदार चाहिँ नि एसपीलाई म दिन चाहन्छु, किनभने प्रत्यक्ष कमान्ड त उसैको थियो। उसले केही गर्न नसकेपछि ठुलो फोनका फोन पनि आयो, स्वाभाविक पनि हो, मलाई जानुपर्ने चाहिँ अवस्था आयो होइन। जाँदा पनि चाहिँ नि अब इमिडिएटली एक्सन त्यहाँ भएको भए राम्रो हुन्थ्यो। एक्सन त भयो तर अलि ढिलो भयो नि त।
ढिलो भयो, परिणाम
एसपीकै कमान्डमा गएको टोलीले त्यो अवस्था चाहिँ नि गरिदिएको भए त्यो क्षति चाहिँ नि हुन्थेन नि त।
त्यो दुःखद क्षति नहुन पनि सक्थ्यो।
3जना व्यक्ति, एकजनाको चाहिँ नि अझ उता मङ्गलगढी ब्यारेकमा चाहिँ नि डेथ भयो, 4जना दुःखद मृत्यु वरण चाहिँ नि गर्नुभयो उहाँहरूले होइन। अब यसमा अनि होइन मैले धेरै भिडहरू फेस चाहिँ नि गरेको छु हेर्नुहोस् है।
सर अनि तपाईँले त्यो
अब द्वन्द्वकालमै अब सशस्त्र हतियारधारीसँगै चाहिँ नि भिडेको मसँग धेरै एक्जाम्पलहरू भएको हुँदा मलाई यो भिड नियन्त्रणमा त्यति चाहिँ नि मलाई डर चाहिँ नि लाग्दैन होइन। त्यो बेला पनि मै गएको भने तपाईँले आजसम्म भन्नुहोस् न, एक आध घटनालाई छोडेर क्षेत्रीय प्रमुख चाहिँ नि भिड नियन्त्रणमा चाहिँ नि गएर आफैले चाहिँ बल प्रयोग गरेको देख्नु भएको छ आजसम्म? बिरलै हुँदैन के त्यस्तो है।
सर त्यस पछाडि तपाईँलाई
अनि सरी मैले तपाईँलाई त्यसपछि त्यहाँका नेताजीहरूले चाहिँ नि भोलि बहाना पाए, सिडिओ र एसपीलाई घटनास्थलमा बल प्रयोग गर्दाखेरि सिडिओ र एसपी देखिनुपर्ने, यहाँ त चाहिँ क्षेत्रीय चाहिँ नि डिआइजी नै चाहिँ नि ले अग्रसरता लियो। अब उहाँहरूलाई त थाहा छैन, एसपी गएर ऊ चाहिँ नि निष्क्रिय भइदियो, त्यो कारणले गर्दा गाडी आग लागि भयो, अझै सम्भावित चाहिँ नि जनको क्षति हुन पाएन। ल हेर्नुहोस् त त्यो मानसिकता भन्नुहोस् न, आमा त्यो उमेरको आमा बालबच्चालाई कस्तो भयो होला कि त्यो क्षण भन्नुहोस् त। धन्न सुरक्षित पारियो। अनि भोलिपल्ट त त्यसपछि आन्दोलन त मेरो विरुद्ध भयो हेर्नुहोस्, मेरो विरुद्धै नारा जुलुस, मेरै कार्यालयको बाटो हुँदै आउँथे। म गल्ती छु भने मेरो विरुद्ध उजुर गर्न त पाइयो नि। मानव अधिकार, राष्ट्रिय मानव अधिकारबाट माननीय सदस्य आउनुभयो त्यहाँ, अनुसन्धान गर्नुभयो, हेर्नुभयो है।
स्तरगत
त्यो बेलामा त मलाई बोल्नु भएन केही पनि, काठमाडौँ आएर रिपोर्ट चाहिँ नि दिनुभयो। मैले सुनेको उहाँले मलाई त्यसपछि फोन गर्नुभयो, केशवजी तपाईँले समयमै बुद्धि चाहिँ नि पुर्याउनु भयो, तपाईँले को कमान्डमा गरेको कारवाही न्यायसङ्गत चाहिँ नि छ भन्ने रिपोर्ट चाहिँ नि गएको छ है भनेर उहाँले नै मलाई फोन गर्नुभयो। तपाईँले समयमा चाहिँ नि एक्सन नलिएको भए ठुलो क्याजुअलिटी हुने रहेछ भनेर राष्ट्रिय मानव अधिकार आयोगको माननीय सदस्यले मलाई भन्नुभयो। मैले रिपोर्ट गर्ने भनेको त आइसाबलाई हो होइन,
आइजिपी को हुनुहुन्थ्यो उपेन्द्र,
उपेन्द्रकान्त अर्याल। मैले उहाँलाई चाहिँ इमिडिएटली ऊ गरेँ अनि मैले केही गर्नुपर्छ भन्नुभयो उहाँले। मैले के भने भने होइन, मैले राइट कन्ट्रोल गणबाट, नेपालगञ्जबाट होइन, दङ्गा नियन्त्रण गणबाट मैले 100 जना प्रहरीलाई बोलाएको छु थप मद्दत। उनीहरू अब उहाँबाट मुभ भइसकेको छ, अब रातिसम्ममा यहाँ आइपुग्छ। तिनीहरू आइसकेपछि मलाई यथेष्ट हुन्छ।
सेना परिचालन आवश्यक छैन।
नै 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 मैले त उहाँले चाहिँ नि होइन, अब आइजी साहबलाई त सुरक्षा चासो त हुने नै भयो नि होइन, तर उहाँले सायद मलाई लाग्छ त्यहाँ कुरो उठ्यो होला नि त होइन, त्यही भएर चाहिँ नि सायद आइजी साहबले सुनेर त्यहाँको अवस्था के छ भनेर सोध्नु उहाँको त ड्युटीमै पर्छ नि त होइन। अनि मैले भने नगरौँ, गर्न हुँदैन, मै हेर्छु, मै सम्हाल्छु भने। त्यसपछि भोलिबाट केही दिनसम्म चाहिँ मेरो विरुद्धमा नारा लाग्यो है, तर पछिबाट मत्थर चाहिँ नि हुँदै गयो। 7 दशकको इतिहास बोकेको नेपाल प्रहरी हो। अहिले पो सशस्त्र आयो होइन, नेपाल प्रहरीलाई ब्याकअपको लागि सशस्त्र आयो। पञ्चायतकालमा र पञ्चायतकाल के अरे गइसकेपछि होइन, बहुदलीय व्यवस्थाको आगमन भएका पनि केही वर्षसम्म त ठुला ठुला डकैतीका घटनाहरू चाहिँ हुन्थे। प्रहरीले आँट गरेर रातको बेलामा त्यस्ता त्यो बाहेक पनि ठुला ठुला प्रकृतिको आन्दोलनहरू होइन, भिड नियन्त्रणहरू चाहिँ नि गरेर आएको सङ्गठन हो नि त यो। नेपाल प्रहरी नै चाहिँ नि जब योग्य छ त्यो कामको लागि, सक्षम छ भने किन चाहिँ नि अन्य सङ्गठनलाई हामीले गरिरहेको कामको जिम्मा दिने। प्रहरीले गर्न सकेन भने विगतमा पनि त भन्नु न, ठुला ठुला आन्दोलनमा कर्फ्यू लाग्ने अवस्था आउँदासम्म त आर्मी पनि त आएकै छ त। मैले जसरी कमान्ड सम्हालिरहेको थिएँ त्यहाँ चाहिँ नि आर्मी उत्रिहाल्नुपर्ने परिस्थिति बनिसकेका थिएन, त्यही भएर मैले नो भने।
सर, पूर्णबहादुर खड्कासँग त्यस पछाडि भेट भयो तपाईँको कहिले?
इन्सपेक्टर हुँदाखेरि मैले चाहिँ नि चिनेको उहाँलाई होइन, त्यो घटना भएपछि आउनु भएर घरमा बोलाउनु भयो, म घरमा जान्थेँ। अब पूर्व गृहमन्त्रीको नाताले होइन, एउटा पार्टीको उच्च तहको व्यक्ति भइसकेपछि होइन, हामी त उहाँ मात्रै होइन, अन्य पार्टीका पदस्थ नेताजीहरू आउँदा पनि त हामी जान्छौँ नि, उहाँहरूले पनि जिल्ला क्षेत्रको वस्तुस्थितिको बारेमा बुझ्न चाहनुहुन्छ होइन, हामी जान्छौँ सबैको। हामी त के अरे कुनै एउटा पार्टीको मात्रै सुरक्षाकर्मी त होइन नि, हामी त सबै दलहरूको हो नि त हामी।
तर निर्णय र काम गर्दा चाहिँ कानुन बमोजिम गरिन्छ होइन त?
एकदम एकदम। उहाँसित चाहिँ नि अब लामो समय भयो, मेरो अहिले चाहिँ नि सम्पर्क चाहिँ छैन।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीले विशेष गरी आरजु राणाका सम्बन्धमा पनि चर्चा गरियो, आइजिपीका सम्बन्धमा पनि चर्चा गरियो, मोहम्मद अफताब आलम एउटा अपराधका पर्यायका रूपमा जो रहेका छन् र अहिले सजाय पनि भोगिरहेका छन् उनका सम्बन्धमा पनि चर्चा गरियो। ती तमाम सबै चर्चाहरू तपाईँका भोगाई र अनुभूतिसँग सम्बन्धित थिए। अर्को चर्चा भनेको पूर्णबहादुर खड्काका सम्बन्धमा पनि चर्चा गरियो, रवि लामिछानेका सम्बन्धमा पनि चर्चा गरियो, अदालतकै आदेशका सम्बन्धमा पनि चर्चा गरियो, प्रहरीका केही गतिविधिका सम्बन्धमा पनि चर्चा गरियो। ती केही सामान्य थिए, केही रोचक थिए, केही खेदजनक थिए, केही रहस्यमय थिए। ती तमाम सत्य थिए, यथार्थ थिए, तपाईँ हाम्रो बुझाइका बिम्ब थिए। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।